Welcome back, everyone, to Red Card Rebels. I'm your host, Nandini, and today I'm joined by three great personalities. र सबभन्दा पहिला चाहिँ यसरी इन्ट्रोड्युस गरौँ। यहाँ हाम्रो एक्सट्रिम राइटमा चाहिँ हामीसँग हुनुहुन्छ जसले चाहिँ च्याम्पियनसिप जित्नु भएको छ, प्रिमियर league
Premiership
Premiership, Premier League.
जित्नु भएको छ, champions, they are the champions.
Championship चाहिँ
Championship.
र सो यता हामीसँग हुनुहुन्छ जसले अनफर्चुनेटली केही जित्नु भएन यो सिजन।
उत्तानो पर्ने म
र यता मेरो लेफ्टमा हुनुहुन्छ एउटा टिम जो चाहिँ रेलिगेटेड भएको छ।
हामी पानी मुनि, पानी मुनि, तर उहाँहरू जति दुखी हामी छैनौँ।
तर अनि
Yeah.
सुरुदेखि थाहा थियो नि त।
हजुर, I think त्यति नजिक पुगेर पनि केही जित्न नसक्ने एकदमै स्याड। कति वर्ष भयो साँच्ची आर्सेनल नजितेको
प्रिमियर लिग नजित्दा त 22-23 वर्ष भयो, होइन
प्रिमियर लिग, कुनै पनि ट्रफी नजितेको चाहिँ?
के बोल्दैछ 2004मा गोल
22-23 वर्ष भयो होइन प्रिमियर लिग नजितेको। फोरमा पछि 2020 22 21 वर्ष भयो
24 ठिकै छ, भइहाल्यो,
20-21 वर्ष भन्ने।
होइन।
भइहाल्छ, सही हो त।
एफए कप जितेको
गुड क्यालकुलेसन।
यस,
उसले
4-5 वर्ष।
So I think
अर्को वर्ष पनि जोडिसक्यो क्या, 100% छ क्या, अर्को वर्ष जित्दैन 100% छ, अर्को वर्ष पनि जोड्यो, अहिले नै जोडिदियो ढुक्क।
एक्ज्याक्टली, त्यही भन्न लाग्थेँ मैले। जोड्यो भने
yes, confident with this team कि अर्को वर्ष पनि
He is very confident.
र
जित्दैन।
That's a very good prediction.
दर्शकवृन्द, आज म यहाँ गाली मात्र खान र अभिनव सर र अमन सर, अझ अभिनव सरको यहाँ म ब्यान्टर मात्र सुन्न आयो हो, जर्सी लाएर आइज त पनि बस्नुपर्छ भन्ने कारणले म यहाँ बस्या हो। सो म केही बोल्दिनँ आज, हाम्रो एक्सपर्टहरू दुईजना हुन्छ, म गाली खाने सुन्ने थपडी बजाउने आज। ल प्लिज कन्टिन्यू सर, म्याम।
ल त्यसको चाहिँ मजा लिन्छ नि।
जहिले नि यही गरे पनि केही फरक पर्दैन हामीलाई, गर्नुपर्ने हो खास
खास चाहिँ त्यही मात्रै गऱ्यो भने त्यो जिन्दगीमा क्या अडियन्स पनि खुसी हुन्थ्यो क्या, धेरै नै खुसी हुन्थ्यो अडियन्सहरूको।
त्यही भनेको मैले।
साँच्चै नै पोल हामीले लियो भने आवाजले के गर्नुपर्छ कार्यक्रममा, चुप लाएर बस्नुपर्छ कि बोल्नुपर्छ कि कराउनुपर्छ, अरू धेरै बोल्नुपर्छ कि, चारवटा अप्सन दिउँ होइन,
खबडी मार्नुपर्छ कि त्यो खबडी मार्नुपर्छ, चुप लाएर बस्नुपर्छमा चाहिँ अलिक बेसी आउला जस्तो लाग्छ मलाई।
गाली खानुपर्छ, ठिक।
अदर्स भनेर राखेर त्यहाँनिर।
यो ओपिनियन के हुन्छ?
अब अडियन्सेसले जे भन्नुभए पनि हामी चाहिँ यहाँ फुटबलको कुरा गर्न आएको। So let's talk about football.
Yes.
World फुटबलमा एकदमै उथल पुथल भएको छ, as we all know. So त्यो हुँदा let's keep it aside. फर्स्टमा चाहिँ हामी नेपाल फुटबलबाट स्टार्ट गरौँ। Under 19 team, they are playing SAFF in India. So let's start with that. तपाईँलाई सोध्छु।
Yes, of course. This team, which is being led by Urjan Shrestha, one of the former professional players in Nepal and one of the very newly भनौँ न एउटा राम्रो प्रोग्रेसनमा रहेको कोच उर्जन श्रेष्ठ, र अहिले चाहिँ नेपाल ग्रुप बीमा छ साफको, जहाँ चाहिँ इन्डिया, श्रीलङ्का, नेपाल रहेको छ भने नेपालले फर्स्ट गेम 5-0 श्रीलङ्कासँग जितिसकेको छ, which makes Nepal automatically qualify for the semi finals because इन्डियासँग चाहिँ फर्स्ट हुने कि सेकेन्ड हुने भन्ने मात्र कम्पिटिसन छ।
इन्डियाले पनि त श्रीलङ्कालाई 8-0 जित्यो नि त।
श्रीलङ्काले जितिसकेको छ, सो they are already अब इन्टु the goal difference भनी हेर्ने हो भने चाहिँ India has an advantage. Draw भयो भने India is gonna go through as the winners, but if Nepal wins against India in the second game, so त्यो भयो भने चाहिँ Nepal will be the group winners. So त्यो चाहिँ एडभान्टेज किन हुन्छ भने in the other group there is Bangladesh, Maldives and Bhutan, होइन?
Bhutan
So Bhutan is a good team, obviously they're upcoming force, होइन?
स्पेसली युथ टिम हेर्ने हो भने चाहिँ भुटानको अझै राम्रो छ always.
बङ्गलादेश युथ टिममा चाहिँ अझै राम्रो छ अनि Bangladesh is always been a good country in youth level, होइन? सो बङ्गलादेश जस्तो फेभरेट टिमलाई अभोइड गर्ने हो भने चाहिँ Nepal needs to win against India so that
तर अब चाहिँ अभोइड गर्नु पनि कोही म देख्दिनँ।
Bhutan पनि
I think हामी चारैजना होइन, बङ्गलादेश, भुटान, नेपाल र इन्डिया चारैजना इक्वलमा छौँ कि।
more less, yes.
अब it's like whoever plays better in that day. पहिला भुटानलाई हामी कमजोर मान्थ्यौँ, अब नो मोर कमजोर टिम हामीलाई थाहा भइसक्यो, सबैलाई थाहा भइसक्यो होइन।
True.
So it's gonna be a tough tournament. अनि नेपालले पहिल्यैदेखि नै युथ लेभलमा राम्रो पनि गर्दै आएको हो होइन, रिजल्ट्सहरू सधैँ राम्रै आइरहेको हो।
Yes.
सो हाम्रो त्यही ट्रान्जिसन फ्रम युथ टु प्रोफेसनलिजममा आउँदाखेरिको चाहिँ बिग्रेको हो नि त होइन।
True.
So उनीहरू ए डिभिजनमा आबद्ध भइसकेपछिको उनीहरूको टुर्नामेन्ट्सहरू रेगुलर नभइदिँदाखेरिको फुटबल खेल्ने नखेल्ने भविष्य के हो भने अन्यलमा पर्दा पर्दै जुन स्किल 17, 18, अन्डर 19को लेभलसम्म हामीले खतरा यो प्लेयरले चाहिँ he's gonna give 10 more years to the nation भनेकोमा कतिजना निर्भर है 2-3 वर्षमै लाइक नामै छैन कि, अलप सडन छैन कि, त्यस्तो भएको घटना एकदम धेरै भएको कारणले गर्दा चाहिँ but youth level we've already done.
Yes, first अब हामीले पछिल्लो समयको हेर्ने हो भने चाहिँ अब हामीले बिमलको ब्याच भनौँ, त्योभन्दा अगाडि विशाल श्रेष्ठको ब्याच भनौँ, कमिङ थ्रु the ranks, होइन?
अगाडिका
तर पछिल्लो समय हेर्ने हो भने चाहिँ Bhutan has done a tremendous job in the youth department, होइन? You've also been to Bhutan, you've seen that infrastructure जुन चाहिँ उनीहरूले एकदमै राम्ररी अहिले ग्रासरुट्सलाई एकदमै हेल्प गरिरहेछ, कम्प्लिमेन्ट गरिरहेछ।
यस्तो छ क्या, त्यसमा चाहिँ not just कन्ट्रीको एफएले मात्रै एकाडेमी होइन कि एभ्री क्लबले पनि युथ एकाडेमी प्लस वुमेन्स फुटबललाई चाहिँ जोड दिन थालिसक्यो कि।
So many Right,
अनि उनीहरूको पनि समवाट लाइक नेपाल हाम्रो एस्ट्रोटर्फ बढी आइरहेछ नि।
right,
आज पनि मैले कसको स्टोरी पोस्ट देखाएको थिएँ, कतातिर एस्ट्रोटर्फको एकाडेमी भनेको कोही फुटबल प्लेयरले हालेको थियो कि।
okay.
So उता पनि अब चेन्ज त्यहाँ त कति महिना त स्नो नै फल हुँदो रहेछ, त्यसले गर्दाखेरि एस्ट्रोटर्फ बनायो आनन्द के। सो त्यो पनि रिजन रहेछ कि एउटा
हो, हामीले पनि अब त्यो चिजहरू चाहिँ अप्नाउँदै नै छौँ। इनफ्याक्ट अब दसौँ स्टेडियममा नै एस्ट्रो राख्ने कि भन्ने कुरा in a way, in artificial way त्यो चाहिँ अब कुरा भइरहेछ।
ओहो, त्यो चाहिँ ठिक हुँदैन।
एन्ड सँगसँगै गोदावरीको जुन चाहिँ अहिले हामीले मेयर कप भइरहेको छ त्यो अरिना पनि राख्ने भन्ने कुराहरू भइराखेको छ। The thing is उनीहरूले चाहिँ एडजेसेन्टली लिएर गइरहेको छ। उनीहरूको अहिलेको करेन्ट फुटबल जुन नेसनल स्टेडियम छ, चाङलिमिथाङ स्टेडियम, त्यसको साइडमा नै एडजेसेन्टली एउटा हामीले सानो ट्रेनिङ पिच पनि देख्छौँ। So that is being used in the youth development project a lot होइन, त्यसले चाहिँ एकदमै सपोर्ट गर्छ। अनि उनीहरूले चाहिँ अब इन the upcoming days अब त्यो गोल्ड प्रोजेक्टको एउटा सिक्वेन्सियल पाटो पनि भयो। They have investing a lot in the grassroots. हामीले देख्यौँ होइन, पछिल्लो समय नेपाललाई पनि हराइसकेको छ इनफ्याक्ट युथ लेभल्समा कतिचोटि अन्डर 18मा पनि।
होइन, सो हामी भुटानको बयान गरिरहेको छ होइन, हाम्रो आफ्नो कुरा गरौँ पहिला। भुटान ठिक छ, Bhutan is doing good, fine होइन।
Okay, right,
म एसएलसी 10 क्लास हुँदा होइन, सो हामी 15-16 वर्षको उमेरमा चाहिँ त्यति बेला प्रोमिनेन्टली एभ्री इयर वीरेन्द्र सिल त हुन्थ्यो नि त।
right,
so Virendra सिल हुँदाखेरिको एउटा प्रमुख, वीरेन्द्र सिलको प्रमुख गेम चाहिँ फुटबल थियो होइन। सो म सेन्ट जेभियर्समा हो होइन। सो त्यो हाम्रो इयरकोमा पुलिस स्कुल साङ्गाले जित्यो। सो पुलिस स्कुल साङ्गाले त्यो टुर्नामेन्ट जित्दाखेरि रङ्गशालामा we already knew 5 or 6 of them are going to be the Nepal's next under 16 players क्या।
national,
Upendra Mansingh was the goalkeeper. त्यो समयमा मलाई उपेन्द्र मानसिंह थाहा छ क्या, जब कि म सेन्ट जेभियर्समा छु, ऊ साङ्गामा छ।
oh okay,
त्यो फाइन यस्तो क्रेज थियो त्यहाँबाट। That was the platform to prove yourself कि तिमी वर्दी छौ भनेर। कि त्यो त देशव्यापी हुन्थ्यो, देशव्यापी हुने त्यो फाइनल पो साङ्गाले फाइनलसम्मको यात्रा गरेर रङ्गशालामा खेल्यो त।
right,
त्यो त जिल्ला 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 जिल्लाबाट आउने हो नि त, जिल्ला, अञ्चल अनि राष्ट्र, त्यसरी थियो नि त वीरेन्द्र सिंहको संरचना त। सो युथहरू सबैले प्रुभ गरिरहेको थियो क्या, पढाइ नछोडिकन स्कुलबाट पहिला छनौट भयो, त्यही पढाइ नछोडिकनै जिल्लाको टिममा छनौट भयो, जिल्लाको टिमबाट छनौट भइसकेपछि अञ्चल जित्यो, अञ्चल जितेपछि राष्ट्रमा खेल्यो। त्यो कस्तो मजाको स्टेप वाइज थियो क्या। हामी चाहिँ पहिले हारेको थियो सेन्ट जेभियर्समा होइन, मन थिएँ होइन, हामी पहिले हार्यो। That team मलाई अहिलेसम्म याद छ, तिनीहरूको 5-7 जना प्लेयरहरू स्टिल खतरा ए डिभिजन खेल्यो कि एउटा सर्टेन लेभलसम्म।
right.
तर उनीहरूले झन्डै झन्डै मैले चिनेँ कि 4-5 जना तिनीहरूले नै 19 वर्ष जस्तो भएपछि they all left football.
अहिले अब दाइ अहिलेकै कन्टेक्समै कुरा गर्ने हो भने पनि एन्फा अन्डर 16 लिग भइरहेको छ, from where you can see players like Subash Pam, Krishna Ale, as well as Saroj Darlami, the one who scored the goal.
हो,
त्यो प्रकारको खेलाडीहरू चाहिँ हामीले उभरिरहेको देखिरहेको छ। Under 16 league is doing wonder. सँगसँगै ललित मेमोरियल अन्डर 18 लिग पनि भइरहेको छ होइन। So that is the mechanism. But the thing is like youth level भनेको 16 र 19 भनेको त्यो इम्प्लिमेन्टिङ फेज हो। You need to work a little bit behind in the like under 12, under 14तिर।
एकदमै 12बाट सुरु हुनुपर्छ क्या।
एक्ज्याक्टली,
12बाट एउटा सर्टेन स्कुल लेभलको च्याम्पियनसिप या उसकै स्टेट लेभलको भनौँ न अहिले त होइन, त्यही वरिपरिकोमा भएपछि बल्ल then will see few players
त्यही त 16, 17 भनेको त प्रोफेसनल एज भयो। लमिन यामाल त 17 years old is in the professional rankings होइन। हाम्रो पहिला त कोको कोला च्याम्पियनसिप हुन्थ्यो नि, कोको कोला कप हुन्थ्यो होइन,
स्कुल लेभलको।
हुन्थ्यो।
यो अन्डर 14
त्यो चाहिँ हाम्रो एरा पछाडिको, तिमीहरूको एरासम्म आउँदाखेरि चाहिँ मैले रिपोर्टिङ
कोको कोला कप आइसक्यो।
मेरो टाइममा भयो।
गर्ने टाइममा चाहिँ कोका कोला कप थियो, स्पोन्सर बाई कोका कोला हुन्थ्यो त्यो समयमा, खुब भएको त्यो टुर्नामेन्ट।
सो म पनि दाइले भनेको जस्तै I remember होइन, अन्डर 14को एरिया थियो नि त त्यो टाइममा होइन। सो I remember like हाम्रो टिमबाट खेल्दै गर्दा अब त्यति बेलामा हेमन गुरुङ होइन, रुङ्रियाङ, सँगसँगै अहिले पछिल्लो समय विशाल दाईहरू भनौँ, विशाल श्रेष्ठ लगायतका अन्य प्लेयर्सहरू हाम्रो एलाइट कोइट भन्ने अथवा तक्षशिला एकाडेमी भन्ने स्कुल थियो होइन। We used to play compete in the league as the भनौँ न हाम्रो त अब नेपाल नेसनल टिम राखेकै स्कुल भयो नि त, त्यो हिसाबले पनि खेल्थ्यो। अनि हाम्रो प्लेयर्सहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा, एन्फा एकाडेमीको प्लेयर्सहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पनि स्प्रेड गराएर खेलाइराखेको सिनारी थियो। So the thing I'm emphasizing on is like under 12, under 14 leagues are the actual grassroots क्या। अन्डर 16 र 19 भनेको त इम्प्लिमेन्टिङ फेज हो, it's more लेस आइसक्छ भन्नु खोज्छ।
त्यसबाट फिल्टर भएर आइसक्यो,
सो त्यहाँनिर चाहिँ नेपालले फोकस गर्नुपर्ने आवश्यकता छ, which I think अझै गरेको छैन, नेपालमा भइरहेको छैन त्यो कुरा चाहिँ। We need to improve in that aspect होइन। चाहे त्यो स्कुल लिगै भनौँ अथवा चाहे त्यो कुनै एउटा चाहिँ ग्रासरुट एउटा भनौँ न एउटा वर्कसप प्रोग्राम भनौँ, जे भनौँ होइन। हुन त एन्फामा स्याटरडे स्याटरडे भइराखेको छ, बट त्यसलाई स्ट्रक्चरल बनाएर अलिकति चाहिँ स्ट्रक्चर मिलाएर हामीले चाहिँ एटलिस्ट त्यसलाई डिभिजन्समा क्रिएट गर्न सक्यौँ भने होइन, हामीले चाहिँ मोटिभली नै अन्डर 12 अन्डर 14को लिग अथवा एउटा स्ट्रक्चर बनायो भने चाहिँ I think going to complement.
भइरहेछ।
किनकि पहिला पहिला चाहिँ अन्डर 12, अन्डर 14को होइन लेभल पनि थियो भन्न खोजे, अहिले चाहिँ छैन भन्न खोजेँ क्या।
यसको रोकिँदैन कि यसले किन कि किनभने कसरी यसरी जोड्छ यसले होइन, अर्कोले जोडेको।
यसको लागि होइन एउटा अब I always say कि I add up to this होइन, एसएलसी एसइईसम्मकोलाई अन्डर 16 बनाए भयो होइन, त्यसपछि प्लस 2को एउटा कम्पिटिसन छुट्टै गरेर त्यसलाई एउटा एज लेभल दियो भयो 18, अन्डर 18, अन्डर 19, र त्यसपछि जुन ब्याचलर्स लेभल हुन्छ नि 18 to 22 हुन्छ नि त, अन्डर 23 भनेर बनायो भने चाहिँ I think अहिलेको टाइममा के भइरहेछ भने स्पेसली विथ ब्याचलर कलेजेसको कुरा गर्ने हो भने स्टुडेन्टहरू प्रायः प्लस 2 दिएर बाहिर गइरहेछ होइन।
Okay.
कलेजेसहरूले स्टुडेन्ट तान्नको लागि एउटै इभेन्टमा इभेन्ट गर्छ, एउटै इभेन्टमा 5-6 जना आर्टिस्टहरू राखेर लाखौँ खर्च गरिरहेछ के। सो त्यो एउटा कम्पिटिसन सुरु गऱ्यो भने that will start as a culture के। रिसेन्टली जुन इन्टर कलेज फुटसल भएको थियो त्यसले पनि एउटा माहौल Create गरेको थियो होइन।
True.
सो यस्तो कुरा चाहिँ कन्टिन्युटी चाहिँ फेरि हुनु पऱ्यो, किनभने इन्टरनेसनल लेभल फुटसलमा त हामी नै गएको हो होइन, एकचोटि भयो भएन के। सो I think नेपालको बिगेस्ट प्रब्लम चाहिँ कन्टिन्युटीमा हो कि, सुरु हुन्छ यहाँ तर कन्टिन्यू हुँदैन कि।
अघि हामीले नेपालको फ्युचरको कुरा गरेको थियौँ अलिकति। सो यो अन्डर 19को टिमलाई मात्रै हेरेर चाहिँ कतिको ब्राइट छ जस्तो लाग्छ नेपालको future?
They've got very good individuals. जस्तै सुभाष बम अहिले पछिल्लो समय हेर्ने भने he played in the Sevens League of Philippines. So he is in contention to go to Australia को कुन चाहिँ टिममा अहिले कुरा भइरहेको छ, since Matt Ross, the head coach, is from Australia and he is trying to give that opportunities for the young players. Subhash Bam is one of the players who played in NPC, अनि NPC मा चाहिँ अन्डर 16 को हाइएस्ट स्कोरर पनि थियो होइन, अनि अन्डर 17 टिमको क्याप्टेन पनि थियो। So he is very good player in 19 team. त्यसपछि गएर Saroj Darlami, Krishna Ale Magar, those are the player coming from under 17, जसले चाहिँ अघिल्लो सिजन अन्डर 17 भुटान खेलेर अहिले 18 इयर्स हुँदै अन्डर 19 भित्र खेलिरहेको छ। So many players coming in, but अघि आवासले भनेको जस्तै कम्पिटिसन्स भइराख्नु पऱ्यो क्या। जस्तै एक वर्ष भयो, एक वर्ष भइसकेपछि अर्को वर्ष जस्तै मानिलिनु ललित मेमोरियल अन्डर 18 नै भएन भने so they have to find clubs to play for होइन। क्लब्समा चाहिँ कस्तो हुन्छ, अब ओल्डर प्लेयरहरू त खेलिहाल्छ नि, उनीहरू त सब्सटिट्युटमा हुन्छ, they will not get match time होइन। सो त्यो पाटोमा चाहिँ कन्टिन्युटी चाहिँ एकदम इम्पोर्टेन्ट छ। अहिले उजन श्रेष्ठले is carrying this team from under 16देखि अहिलेसम्म, अनि being in the same under the same coach, उहाँहरूले त्यो धेरै कुरा सिकि पनि राख्नु भएको छ। Very good teacher in him. So it's a good future for Nepali football. But हामीले देखेको छौँ नि भन्दा it's been lot of instances where so many bright players तर कन्टिन्युटी नभइसकेपछि, टुर्नामेन्ट्स नभइसकेपछि हराएको सिनारियो छ। त्यसमाथि पनि यो यस्तो एज हो जहाँनिर चाहिँ प्यारेन्ट्सहरूले बच्चाहरूलाई चाहिँ तिमी football you can go like elsewhere भनेर दिन सक्ने अप्सन्स हुन्छ नि त। अब एसएलसी सकिसकेपछि, 12 सकिसकेपछि त आजको भनौँ youngsters they opt to go abroad. So त्यो पाटोमा चाहिँ यो झन् नै प्रिजर्भ गर्नुपर्ने एज हो अन्डर 19 र अन्डर 16 जस्तो लाग्छ क्या मलाई। So that is the thing.
So अर्को हाम्रो टपिक चाहिँ नेपालसँग रिलेटेड साम्बा। सो होइन, she is the I think के भनौँ, वुमेन फुटबल भन्ने बित्तिकै साम्बाको नाम चाहिँ it's like equivalent होइन।
हिस्ट्री मेकर
Right.
अनि she just scored her first hat-trick in League One युरोपमा।
अब युरोपमा French league obviously.
So you can see त्यहाँनिर। I think it's a big deal नेपालको लागि पनि होइन।
Yes.
सो
अनि फेरि उसले जुन प्रकारको गोल हानेको थियो नि, त्यो was more important to see क्या।
Right.
हामी पहिला पहिला हामीले मक्का खोइ किन युएन क्रेफको क्लिपहरू आइरहन्छ कि, युएन क्रेफ कस्तो कम्फर्टेबल मान्छे हो भने बलमा उसले किपर अफ पोजिसन देख्ने बित्तिकै त्यो मजाले क्या विथ कन्फिडेन्स ठ्याक्कै त्यो किपरको माथिबाट त्यो अनेक गर्न।
Chip गरेको।
साम्बाको यसपालिको ह्याट्रिकको गोल त्यस्तै त्यस्तै हेर्छ क्या, उसले अफ पोजिसन देख्ने बित्तिकै ड्याङमा हानिदिएको छ क्या, त्यो कन्फिडेन्स क्या, from around the box, in the box, त्यो सबै छ क्या साम्बासँग।
राइट। हो,
यसो देख्दा कस्तो खुसी लाग्यो क्या, ओहो यार यो त अडै हो त साम्बा त भनेर होइन।
होइन, सेन्ट एटियन पनि सजिलो टिम होइन नै अभियसली होइन, उनीहरू त आफ्नै होममा थियो हुन त।
अफकोर्स होइन, अफकोर्स होइन।
बट then again Samba चाहिँ विथ टाइम त्यो युरोपियन स्टिन्टले उसलाई एकदम मेच्योर बनाएको छ कि। साम्बालाई हामीले अब पहिला एपिएफमा खेल्दै गर्दा अथवा गोकुलमा खेल्दै गर्दा more of a physical forward who barges in from the channel side, त्यो प्रकारको रन्सहरूबाट देखिन्थ्यो भने साम्बाको फुटवर्क अहिले हेर्ने हो भने वीभ सिन इन योभन्दा अगाडिको इन्टरनेसनल च्याम्पियनसिप, वुमेन्स च्याम्पियनसिपमा पनि, त्योभन्दा अगाडि साफ वुमेन्स च्याम्पियनसिपमा पनि उसको फुटवर्कमा धेरै चेन्जेस छ। सुटिङ टेक्निक्सहरू, पासिङ टेक्निक्सहरू होइन, पहिला त्यति भेरिएसन्स हुँदैन थियो। I can tell साम्बाकोमा अहिले धेरै भेरिएसन्स छ। उसको चाहिँ she can play in multiple positions. पहिला पहिला भए चाहिँ she used to be the number 9, now she can be an orthodox left winger as well and she can play as a number 10 as well. So त्यो डिफरेन्सेस अहिले साम्बाकोमा देखिरहेको छ। अनि मोर पोजिसन्समा खेल्दै गर्दा she is getting more chances होइन। मोडर्न फुटबलमा त्यो त अब the more versatile you are, the more productive you are in it.
versatile छ नि त हो।
So I think that is coming handy for Samba this time.
अब एउटै चाहिँ के भने अब उसको टिम त रेलिगेट भयो होइन, तर I would love to see if some other team buys her क्या, बुझेन? So she still stays on the top league क्या, rather than go in the B and bring her team from B to A, होइन?
Right.
I would want to see her अलिकति यो युन क्याम्प भन्दा अलिकति राम्रो टिम क्या, so that she still gets to play against Lyon, against PSG, so that she gets more experience क्या।
Marseille.
त्यो टप लेभल खेलिरह्यो भने तिम्रो अर्कै नै हुन्छ क्या, तिम्रो खेल्ने क्षमता आँट नै अर्को हुन्छ कि।
Oh.
त्यो चाहिँ भइदियोस् भन्ने चाहिँ एउटा कामना हो मेरो चाहिँ,
I think त्यो
Right.
त्यति चाहिँ भइदियोस्।
हुन पनि there's high chances जस्तो लाग्छ मलाई।
या
Yes, she's been one of the comfortable scorers for Liga. I think they will have a look on her. किनकि कस्तो हुन्छ नि, she is an outgoing player from the league. They will try to retain, but अहिलेसम्म त त्यस्तो धेरै न्युज सुन्नु भएको छैन हामीले।
त्यही
फर्किन्छ भनेर सुनेको छैनौ।
We are very hopeful. अब यस्तो पनि हो, it doesn't only matter कि फ्रान्समै मात्रै खेल्नुपर्छ भन्ने जरुरत पनि त छैन नि।
छैन। अनि तर त्यो लास्ट गेमको ह्याट्रिकले चाहिँ it's gonna make a news होइन, एकदमै it's gonna be a buzz around the whole football scenario.
You can go to
किन यो लामखुट्टे आइरहेछ त्यो?
यो आइरहेको छ दादा, गर्मी लाग्यो त।
हो।
तँ यहाँ बसेर हो।
म यहाँ म हमला गर्न तयार छु दादा, म हमला गर्न तयार छु।
यसलाई बाहिर निकाल्नु मिल्दैन भाइ। Oh God, this thing services त नाइस नाइस। ठिक छ, एकछिन त स्ट्यान्ड बाई बस, हामी कुरा गर्छौँ है त।
Please please.
Okay, let's move on. Let's move on.
Let's move on. So last week, let's start with last हाम्रो यहाँ चाहिँ Tuesday, so Wednesday थियो कुरा गरौँ होइन।
Okay, just go on, go on.
So Champions League semi final
Oh.
म लामखुट्टे नै मार्छु।
Bye bye, bus, bye bye, ठिक छ।
Inter versus Barca. Let's talk about that होइन।
यसो मार्दै गर न, लामखुट्टे मार्दै गर, हामी तँलाई मार्दै गर्छौँ तेरो सेल्फ एस्टिमलाई।
उहाँलाई यो चाहिँदैन कि अलिक साँपलाई मार्नलाई अरू चिज चाहिन्छ भन्छ।
ओ ठिक छ, ठिक छ।
Okay, so let's come back. Inter versus Barca, 7-6 on aggregate. So त्यो सेमी फाइनलमा हामी एकदमै कमै देख्छौँ। I think त्यो as Thierry Henry said कि फुटबल जुन पहिला थियो त्यो एन्टरटेनमेन्ट फ्याक्टर त्यो ब्याक भइसकेको छ and we got to see that. So let's talk about, I want to know कि त्यो इन्टरको साइडबाट चाहिँ what went right for them र बार्साकोमा चाहिँ what were the weaknesses. Let's start with
बार्काको चाहिँ म I would say experience विकनेसमा होइन, Experience नभएको त्यो कारणले गर्दा टु मेनी यङ प्लेयर्स भयो।
experience.
कहिलेकाहीँ चाहिँ to win a match you need Jose Mourinho के होइन, who would command you to do certain kind of negative football when it's needed होइन।
Yeah.
सो त्यो समयमा चाहिँ Barca was still high flying क्या, एकदमै उनीहरू 3-2ले अप पनि छ, but still they were going towards. Yamal प्रयास गरिरहेछ, पोस्टमा लागिरहेछ बल, त्यो अल लाइक अर्को हान्न सकिन्छ, अर्को हान्न सकिन्छ भन्ने थियो। If you have a coach like Jose Mourinho, उसले त्यो देख्ने बित्तिकै how many minutes you got? You got 7 minutes, 8 minutes, we need to hold. You change one
Defensive minded player.
forward mindedलाई झिकेर उसले डिफेन्सिभ माइन्डेड ट्याक्कै एउटा त्यहाँ वाल नै राखिदिइसक्थ्यो कि होइन। So maybe at that time Barca needed that होइन।
Sure.
They were so confident they can do more, do more. It's a positive football. If it had worked, अहिले हामीले यो कुरै गर्दैनथ्यौँ। It did not work. Sometimes the luck is not on the side होइन। अनि So यमालको त्यो सर्ट बिग्रिने बित्तिकै अनि अब उताको सर्टमा पनि अब त्यो अचर्बी पुग्दिनु त्यो ठाउँमा, तर that is how Inter plays.
Right.
That is उसको डिफेन्स स्वाट्ट अगाडि जाँदाखेरि उसको स्ट्राइकर चाहिँ मिडफिल्ड सबै पछाडि आइदिन्छ अनि it creates a confusion in the defensive area.
Right, yo exactly. Exactly. Right.
त्यो लाइन नै कन्फ्युजन छ, आखिर मसँग यहाँ किन छ भनेरै कन्फ्युजन हुन्छ डिफेन्सहरू होइन। सो त्यो प्रकारको गेम खेलेको इन्टरले अनि it was worth it नै थियो कि जुन प्रकारले प्रयास गरिरहेको थियो त्यति बेला इन्टरको।
Right.
सो
So अघि दाइले भन्नुभएको जस्तै होइन, हुन त बार्सिलोनाको त्यो इनएक्सपिरियन्स त हो, but we have to give a little bit of credit to Filippo as well, Inzaghi.
होइन होइन
A Simone Inzaghi, sorry.
Simone Inzaghi.
Simeone
So त्यो चाहिँ किनभने भन्दाखेरि अब उसको ट्याक्टिक्स it's अहिले अब हामी अझ डिस्कस पनि गरिरहेको थियौँ, there is no anecdote to what he is doing today होइन, because nobody expects the defenders coming into such extreme areas होइन।
high line,
जस्तै if you say the only solution आजको दिनमा के हो अरे भन्दाखेरि you make the forward follow that defender till the defense line where the forward is not so good at defensive actions. त्यो टाइममा त्यो त्यस्तै पनि देखेको छ, एचआरबीको जुन रन आएको थियो, he came into the first bar position, right फुटले जुन उनको विक फुट हो उनले फुट फिनिस गरे क्या। You never know what is in the bag भनेर। सो सिमेनी इन्जागीको जुन ट्याक्टिक्स छ that has been working wonders not only in Serie A but also in Champions League as well.
of course.
And one rightly said thing is the experience. I know how many times have you played the semi-finals? How many times have you played the finals? हामी रियल मेड्रिडलाई हामी जहिले पनि भन्छौँ नि, they are the one of the successful because they have played so many finals.
Oh, they have been doing it so often.
अब कोही कोही कुनै कुनै नयाँ टिम पुगिदिन्छ नि होइन, लाइक फाइनलमा पुगिदिन्छ। अब हुन त यो टाइम अब अलिकति अन्डरडग भनौँ अथवा let's say ब्ल्याक हर्सेस होइन।
पहिला आएक्स सेमी फाइनल पुगे जस्तो कुरा भयो होइन, टटनम फाइनल पुगे जस्तो कुरा भयो।
सो अब राइट, अब यहाँनिर त अब हामीले फाइनलको कुरा गर्दै गर्दाखेरि पिएसजी त धेरैचोटि फाइनल खेलेको टिम होइन नि त, जब कि Inter has played so many two finals in the last 5 years, right?
अस्ति भर्खर पनि त होइन, 1 इयर अगाडि पनि त उनीहरू नै फाइनलिस्ट हो।
3.
So basically त्यो चिज, त्यो एक्सपिरियन्स चाहिँ चाहिन्छ क्या। They've got so many. अब जस्तै अहिले मिडफिल्डमा हामी भन्छौँ होइन, हाकान चालानोग्लु the Turkish, त्यसपछि गएर हेनरिक माखितारियन, उनीहरू चाहिँ कस्तो भने अब युनाइटेडमा यो काम नलाग्ने प्लेयर भनेर फाल्दा प्लेयर हो क्या। चालानोग्लु पनि पहिला उसको अब एसी मिलानमा यो काम छैन भनेर ऊ इन्टर मिलान गएको प्लेयर हो क्या। त्यो उनीहरू इभल्भ हुँदा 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 अहिले फिट नभएको एक्ज्याक्टली होइन,
त्यो सिस्टममा फिट नभएको कि त्यसरी बुझौँ न। सो आर्सनल मिकिटारियन जुन प्लेयर हो त्यो चाहिँ आर्सनलको सिस्टम होइन होइन।
राइट।
त के प्रनाउन्स गर्यो, चकनोग्लु कि के प्रनाउन्स त्यो आफ्नै छ फेरि है।
चालानोग्लु, हाकान चालानोग्लु,
सो ऊ पनि एसी मिलानमा पनि राम्रै टिममा थियो, but still he opted to go to Inter because त्यहाँ ऊ बेस्ट सुइटेड पनि भयो। र त्यो जो कोच परिवर्तन हुँदाखेरि उसलाई चाहिँ त्यो प्लेयर मलाई त्यहाँ चाहिन्छ भनेर ल्यायो क्या, किनभने यो अब मेरो सिस्टमको प्लेयर यो भनेर लिएर आएको होइन।
right.
So they fit into the system. त्यो हुने बित्तिकै यस्तो स्ट्रङ भएको छ त्यो मिडफिल्ड लाइन इन्टर मिलानको कि होइन, these are mature footballers क्या होइन। अनि उनीहरूलाई चाहिँ they can soak in भन्छ नि होइन। सो बार्सिलोना त कस्तो ब्युटिफुल फुटबल खेलिरहेको छ नि त, amazing football, lovely to watch हो, बट सधैँ जित्छ भन्ने चाहिँ छैन होइन।
Perfect for counter attacking football होइन त?
सो कहिलेकाहीँ चाहिँ त्यो घात चाहिँ लाग्छ। Even you might be the best team on the pitch, but the result might not go in your side.
Right,
फेरि हामी एउटा कुरालाई क्या लाइटली लिन्छ कि डबल विनर्स भन्छ नि, एउटै सिजन दुईवटा ट्रफी, अब तिनवटा जित्नु त ठुलै कुरा हो, त्यो दुइटै जित्न पनि कति गाह्रो हुँदो रहेछ कि। किनभने अघि
हजुर, तपाईँहरूले प्रयास गर्नु,
I think especially
तपाईँलाई थाहा नै छ होला, मैले भन्न लागेको थिएँ होइन।
प्रयास राम्रो गर्नुभयो, प्रयास दामी दामी
लिभरपुलकै कुरा गरौँ न होइन, अमन दाइले अफेयर भनिरहेको because Liverpool didn't
I was having a glance.
Lost the Champions League, they won the Premiership.
champion
Premier.
If they were दुवै प्रिमियरसिप र च्याम्पियन्स लिगमा थियो भने दुइटै जित्दैन
focus गर्न पायो कि हो।
Right.
थियो, दुइटै जित्दैन, 100% ग्यारेन्टी हो। लिभरपुलसँग त्यो डेप्थ नै छैन टिममा। No matter how much you love your team होइन, you need to be sometimes rude and true होइन, छैन त्यो डेप्थ छँदै छैन खेल्नको लागि।
True. I would agree with that, किनकि हामीले पछिल्लो समय देखिरहेको छ लिभरपुलको कमजोरी नै त्यो देखिएको छ। आजको दिनमा आर्सनलको पनि कति कति बेला त्यो कमजोरी पनि त्यो देखिएको छैन, because you need your depth in the squad. Inter मिलानको कुरा गर्दै गर्दाखेरि they have got the depth as well, because Frattesi is a very upcoming young player होइन।
एकदमै एकदमै of course every substitution that they make, the quality doesn't diminish at all.
Exactly, so that's where there was a cutting edge भनौँ न। यसरी त्यो एउटा चाहिँ एज चाहिँ इन्टर मिलानको त्यहाँनिर थियो, including the experience that they have. Frattesi is a very good young player, is not into the team where अब बरेला मिडफिल्ड खेलिरहेछ, चालानोग्लु छ, हेनरिक माखिटारियन जस्तो एक्सपिरियन्स प्लेयर खेलिरहेको छ, उसको लागि ठाउँ छैन, but he can come and make an impact.
अब खतरा छ या अनि
बार्सिलोनामा पनि you can see some of the players, but अब ड्यु टु सम अब अहिले अब भनौँ न financial restrictions, they have so many administrative problems going on, they cannot fill in the void जहाँनिर जसरी गर्न सकिन्छ। La Masia, one of the biggest best academies, but how many players have come in? Like after Pedri and Gavi or the Lamine Yamal story, after that, अब अहिले मैले पछिल्लो समय हेर्ने हो भने चाहिँ पहिला जसरी आइरहेको थियो नि त, I don't see that happening है। अहिले मैले यो भन्दै गर्दा रङ पनि हुनसक्छ केही कन्टेक्स्टमा, तर लामासियाको जुन इम्प्याक्ट हुन्थ्यो नि, you see a whole set coming के, तर योपालि चाहिँ
तर मलाई चाहिँ त्यो सेटै आउनुपर्छ जरुरी लाग्दैन। समटाइम्स सेटबाट आएको चार पाँचजना प्लस त्यो यो टकिङ अबाउट बार्सिलोना होइन, तिमीलाई रोनाल्डिनो चाहिन्छ चाहिन्छ कि, तिमीलाई मेसी चाहिन्छ चाहिन्छ कि, बुझेन होइन?
yeah,
तिमीलाई बेला बेलामा अनरी पनि चाहिन्छ, तिमीलाई बेला बेलामा इटो पनि चाहिन्छ। जसरी अहिले लेवान्डोस्की छ नि, लेवान्डोस्की जसको चारजना प्लेयर हुनुपर्थ्यो क्या त्यहाँ, बुझेन? सधैँ चाहिँ फुटबल भने त्यही 11जनाले होइन सिजनभरि खेल्ने होइन नि त, according to the scene and scenario तिमीले चेन्ज गर्ने होइन।
true.
सो त्यो चाहिँ हुनु बार्सिलोनाको जरुरी हो। एकाडेमी प्लस खतरा इन्टरनेसनली अक्लेम्ड फुटबलर्स आएर खेल्नुपर्ने ठाउँ हो।
But even if they have brought in the players, त्यो एक्सपिरियन्स चाहिँ छैन भनौँ न। छन त छ, they have so many players in the bench from La Masia, but त्यो इन्टर मिलान जस्तो टिमलाई च्याम्पियन्स लिगको सेमी फाइनलमा खेल्दै गर्दाखेरिको इम्प्याक्ट दिने प्लेयर्स चाहिँ भएन भनौँ, जुन फ्रतेसीले गर्यो।
बट यिनीहरू बेटर चाहिँ भइसक्यो, बार्सिलोना बेटर नै भइसक्यो team. They are a threat to every other team. अब एकछिन हामी लालिगाकै कुरा गर्छौँ, how big a threat they are भनेर हामीले बुझि नै सकेका छौँ होइन।
Right.
So they will be a threat to Europe. यो जुन टिम छ त्यो सम्हालेर बस्नु पर्यो। लेवान्डोस्की बुढो भयो, त्यसकोमा कसले रिप्लेस गर्ने, त्यो is a big challenge. फरानले मात्रै हुँदैन, त्यहाँ अर्को एउटा खतरा प्लेयर चाहिन्छ होइन। सो त्यहाँ त्यत्तिकै लेवान्डोस्की जतिको वर्ल्ड क्लासकै चाहिन्छ फेरि त्यहाँनिर होइन।
आउट एन्ड आउट स्ट्राइकर चाहियो।
होला, आउट एन्ड आउट त तपाईँको थ्योरीमा त छ, तपाईँहरूको डिक्सनरीमै छैन नि त्यो त। डिक्सनरीमै नभएको कुरा भन्नु हुँदैन क्या।
थियो दाइ युनाइटेडको, त्यसपछि त पुरै कतोरै भइहाल्यो नि।
आर्सन के भाइ छोड्यो, एउटा प्लेयरको लाइफमा एउटा प्लेयरको कुरा नगर क्या भाइ, एउटा गएपछि मिड सिजनमा पनि अर्को किन्ने हो क्या।
उसले भ्यान पर्सी भनेको।
किन्दै किन्दैन दाइ, किन्दै किन्दैन
अनि तपाईँहरूको डिक्सनरीमा छैन नि त, आर्सनलको डिक्सनरीमा नम्बर 9 स्ट्राइकर छैन
छैन
I don't know.
क्या,
After Arsene Wenger, there
क्या हो।
डिक्सनरीमै छैन।
was none. There was none. Yes.
So that's why. So यो Barcelona will improve, will do good.
So यो एउटा लास्ट पोइन्ट छ बार्सा र अस्तिको इन्टर र बार्साको कुरामा चाहिँ man of the match Yann Sommer, goalkeeper
ओहो,
Oh.
इन्टरको। So let's talk about him. I mean, मलाई चाहिँ के डर थियो भन्दा अस्तिको गेम जुन सेमी फाइनलमा त्यो यदि पेनल्टी सुटआउटमा गयो भने चाहिँ I sure कि इन्टरले जित्छ भनेर, because I seen him play when he was at Barca के, ए sorry, Bayern
Okay. Bayern
Bayern.
म्युनिकमा हुँदाखेरि, so I knew how good he is.
Munich.
So तपाईँको पर्सपेक्टिभ चाहिँ के अलिकति?
Okay. होइन, यान सोमर चाहिँ स्पेसली नेपाली फ्यानहरूले चाहिँ उहाँलाई धेरै वर्ल्ड कपमा देख्नुहुन्छ अनि होइन स्विजरल्यान्डसँगबाट खेल्दाखेरि त्यसले गर्दाखेरि स्विजरल्यान्ड विक नै टिम हो नि त, एक्सलेन्ट त होइन नि त।
स्विजरल्यान्डसँग।
त्यहाँ उसले बचाएको देख्ने बित्तिकै ओ my God यो किपर चाहिँ केही हो है भन्ने ठ्याक्क फिल हुन्थ्यो होइन।
बबालै है।
अनि उसले जुन प्रकारको टिममा गरेछ त्यो टिमहरूको is not एकदमै हाई प्रोफाइल हुँदा नि त्यो महँगो खेलाडी होइन नि त ऊ। त्यस कारण पनि कुनै पनि टप टिमको चाहिँ जस्तो अहिले सेजनी पुगिहाल्यो जस्तो बार्सिलोना पुगिहालेको जस्तो भनेको त्यो मेरो टप गोलकिपरलाई रिप्लेस चाहिँ यसले गर्न सक्छ है, क्राइसिसको नम्बर 1 गोलकिपर यो हो है भन्ने छ क्या।
That is true.
त्यसले गर्दा कस्तो राम्रो राम्रो ठाउँमा पुगिरहेको छ क्या ऊ अहिले के।
Right.
अनि he so fit, he so agile होइन, like he was the backbone of the game.
Adding up to Daiko point, and I think it's back in 2021 or something when he was playing his, no, back in 2021 or before 2022 ko World Cup, he was playing in Borussia Mönchengladbach.
Euros
He had the most number of saves over there.
Yes, yeah.
अनि त्यही देखेर नै ठ्याक्क नोयर इन्जुरी भएको बेलामा Sommer was brought in.
Yeah.
So अब तपाईँले भने जस्तै अन्डरडग अथवा अलिकति लो ऱ्याङ्क्सको टिमहरू भइसकेपछि they will be conceding or they will be compelled to defend more, होइन?
Yeah.
भनेपछि त्यहाँ गोलकिपर्सहरू चाहिँ इन प्ले बेसी आउँछ। Yann Sommer had, I think, in one of the most number of saves in that very season के। सो त्यो भएर उसले किनेको। अनि त्यो प्रोफाइलको गोलकिपर्सहरू चाहिँ कस्तो भने counter attacking style of football जसले खेल्छ नि, जस्तै इन्टर मिलानलाई चाहिँ बेस्ट सुटेड भएको छ कि, because they will be, since they are so playing so laid back, होइन, उनीहरूले चाहिँ ब्याक थ्री बसेर टक्क लाएर काउन्टर अट्याकमा खेल्ने टिमलाई चाहिँ they are inviting teams like Bayern or PSG to come in.
Come and press
त्यहाँनिर चाहिँ वान रिफ्लेक्सेसमा राम्रो भएको goalkeeper, which Yann Sommer is so good, 1v1sमा राम्रो भएको गोलकिपर, अनि भनौँ क्रसेसमा राम्रो भएको, so good at all the things. Yann Sommer has been the perfect fit for the style of play for अब जस्तै आर्सनलको कुरा गर्दाखेरि David Raya is so good because he plays so good in the foot, होइन?
अहिले त he's proven that he's the one. त्यही नै।
सो अब आर्सनलको त अब म्यान सिटीको त अब अहिले अब एडर्सनको के कुरा गर्नु, he's failed in this season, होइन? Ortega has come filled in, but गोलकिपरको profile हुन्छ नि, त्यो पनि टिमसँग म्याच गर्नुपर्छ क्या, अदरवाइज
अफकोर्स कुन स्टाइल अफ गेममा उसको स्पेसलिटी के हो होइन, Onana man United fit नभए भने जस्तै हो क्या, त्यस्तै हो होइन।
exactly.
अर्को किपर खतरा चाहिँ तिम्रो नेक्स्ट कुरा डोनारुम्मा हो क्या।
Donnarumma. We're gonna go there, but I have to ask him something. Okay?
Him
Okay.
Yeah. किन भन्दाखेरि अब PSG versus Arsenal.
Can you ask him to just kill the mosquito? Or
मार्छ, त्यही रिसै रिसमा मार्छु खै मेरो तलवार।
Just do that today. Okay.
So अर्को semi-final, it was PSG versus Arsenal. So मेरो question चाहिँ तपाईँलाई, do you agree with Arteta when he said कि they were the better team in the second leg?
Definitely first लेगमा पनि बेटर टिमै थियो, किनभने आएर ल फर्स्ट 25 मिनट्स भन्छु म होइन, त्यो आर्सनलको होममा फर्स्ट 25 मिनट यसरी खेल्यो कि वल्ल ब्याल्ल पार्थ्यो क्या आर्सनललाई।
Bro, game the 90 minutes हुन्छ नि, होइन?
पक्न म आउँदैछु त। त्यसपछि then they even score the goal होइन। त्यसपछि आर्सनल जुन प्रेस गर्न खोज्यो त्यो गर्नु पनि केही पनि पाएन कि। And then again Donnarumma happened, 5 कि 6 अमेजिङ सेभ्स होइन।
Yeah.
गोलकिपरको अघि कुरा यहाँ जोडिदिउँ है। त्यसपछि अब के भन्ने, म रिजन्स दिन्न, यो त्यो इन्जर्ड सिन्जर्ड म दिनँ, किन अन्दाइले मलाई सिजनको सुरुदेखि तेरो आर्सनल एउटा अट्याकर किन भनेको रिजन त्यो ठ्याक्कै त्यो गेममा देखियो होइन। र एउटा पार्टीले एउटा मूर्खता गरे के भने मड्रिडसँग त्यसले जुन त्यो येल्लो खाएर सस्पेन्ड भयो, मिडफिल्डमा ठुलै भङ थियो, त्यहाँबाट पनि एउटा गेम स्टार्ट गर्न सकेन। ओडेगार्ड पहिला जस्तो ऊ आफ्नो फर्ममै देखिएको छैन, त्यसले गर्दाखेरि पनि त्यो गेमै क्रिएट भएन के। हिजो बरु लिभरपुलसँग ओडेगार्डले एउटा टाढाबाट हान्यो के, त्यो खोजेको हो कि लास्ट सिजन उसले त्यो टर्न एन्ड सुट गरेर बटम कर्नरहरूमा यस्तो मजाले छिराउँथ्यो होइन, यसपालि उसको त्यो गेमै देखिन पाएको छैन के।
Okay, होइन, it's adding up to that, I agree with Luis Enrique rather more because तिम्रो विचारमा तिमीले कस्तो खेलेर राम्रो खेल्यो भन्ने कम्पेरिजन गर्ने हो कि एन्ड प्रडक्टमा के आउँछ त्यो एनालाइज गर्ने? At the end of the day, PSG were the victors, होइन, in the both legs.
so त्यो उनीहरूको अप्रोचकोमा जित्नलाई आएको छ, जित्नलाई मैले यो यो गर्नुपर्छ। मलाई आर्सनलले प्रेसर दिन्छ 20 मिनट्स, मलाई थाहा छ म कसरी रोक्ने, म रोक्ने हो। त्यो रोकेपछि आर्सनलले सिद्धिन्छ, ऊ 20 मिनट खेल्छ, ऊ 70 मिनट खेलिदिन्छ,
अब यस्तो हुन्छ, अब अस्ति भर्खरै कुरा गरे जस्तै अब भनौँ न बार्सिलोना पहिला एउटा कुनै टिमसँग एउटा लोवर डिभिजन टिमसँग खेल्दै गर्दाखेरि चाहिँ 75% बल पोजेसन राखेको छ अरे। बार्सिलोनाले आफ्नो होममा त्यो एल्चे भनौँ न मानिलियो, एल्चेसँग 75% पोजेसन राखेको छ अरे, गेम ड्र भयो, 0-0 भयो अरे, what the winners होइन।
मतलब छैन।
त्यो भन्नु खोजेको it doesn't mean कि तिमीसँग बढी पोजेसन छ, तिमीले बढी अट्याक गर्यो भन्दैमा you're not the winner. The winner is somebody who gets the score line into their favor, and that was PSG all in all.
First game, first लेगमा पनि it was I think Arsenal had more possession in the total game होइन,
End result.
हो
तर फिनिस भएन के एट the end.
One.
So त्यसलाई चाहिँ मलाई चाहिँ कस्तो बेटर टिम भनेको शब्द चाहिँ अब धेरैले भन्छ, हार्ने जति कोच सबैले भन्छ we were the better team भने हार्ने जति कोचले भन्ने कुरा हो त्यो होइन।
अलिकति
They were not the better team. So उनीहरूले अब रिफ्रेस गर्नु पऱ्यो क्या, yes we were better in possession, we were better in counter attack
attacks
Yes,
होइन,
Particular हुनु पर्यो,
particular.
हो त्यो हुनु पऱ्यो।
you have to be particular.
They were not the better, the better team won the match, the
Exactly.
A just
better strategy won the match.
They scored early, they defended well. सक्यो त, they were the better team. So yes.
तैँले अग्री गरेछ नि त त्यसो।
गर्नै पर्यो नि यार, त्यो डिल्युटेड युनाइटेड फ्यान होइन नि यार,
अर्को टिम फाइनल पुगिसक्यो, अर्को आलु छ।
ओके, या होइन, डिलिटेड आर्सनल फ्यान्स
डिल्युटेड युनाइटेड फ्यान होइन,
So Champions League final हामीले त प्रेडिक्ट गरेको थिएनौँ, तर हजुरले चाहिँ राइटली प्रेडिक्ट गर्नुभएको थियो इन्टर भर्सेस PSG.
त्यो आउँदैछ।
Yeah.
So हजुरले पनि प्रेडिक्ट गर्नुभएको थियो कि
मलाई तिमीलाई चान्सै दिएको छैन, कसरी
फाइनल प्रेडिक्ट गराइदियो त।
फ्राइडे हामीले चाहिँ एटलिस्ट गरेको थिएनौँ भनौँ होइन। सो अघि हामीले गोलकिपर्सको कुरा गऱ्यौँ, एउटा हाइपोथेसिस, एउटा इक्जाम्पल, let's चाहिँ पेनाल्टी सुटआउटमा गयो अरे।
यहाँ
So on one hand we have Yann Sommer अनि अर्कोमा चाहिँ we have Donnarumma. So would you think will have the upper hand?
Donnarumma, definitely Donnarumma.
I go for Donnarumma.
Yeah,
Because I've seen the 2020/21 Euro Cup, जहाँनिर चाहिँ that cold reaction in the
Euro Cup
Okay.
last penalty shootout.
So ठिक छ, यिनीहरूलाई बोल्न दिउँ न।
अब त्यहाँबाट आउनेवाला चाहिँ म त धेरै बोल्दिनँ।
And I think Donnarumma, होइन मैले किन भने मैले अघि त्यही भनौँ एक्सपिरियन्स फ्याक्टरको कुरा गरेको, Yann Sommer I think has never gone to a Champions League final. That is the fact.
Alright, so okay, penalty भनेको गोल सेभ गर्ने मात्रै होइन, गोलकिपरको मात्रै कथा होइन, बल हान्नेको पनि कथा हो।
कथा हुन्छ।
So Inter Milan have the better players to score, they are the better penalty takers, they have more confidence होइन। अनि उनीहरू चाहिँ डिसिप्लिन प्लेयरहरू छ त्यहाँनिर। यो पिएसजीका चाहिँ मोर फ्ल्याम्बोयन्ट हुन्छ नि, अलिक स्किलफुल फ्लेयरवाला चाहिँ, यो प्लेयरवालाहरूको भर पर्दैन क्या।
प्लेयरवाला
जर्मनीले पेनाल्टी कहिले हार्दैन नि, they are discipline, they are like militarized to do the त्यो दायाँको त्यो कुनामा गएर तैँले हान्छ भने चाहिँ म त्यहीँ हान्ने हो, नो ह्याङ्की प्याङ्की, मलाई हिरो बन्नु छैन, काटा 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 गर्नु छैन मलाई,
हजुर।
पनेङ्गा हान्नु छैन।
मलाई हान्नु छैन, म हान्ने हो, मलाई टिमले भनेको छ हान। त्यहाँ के छ, मलाई म हिरो हो नि, म डेम्बेले हो त, म त यस्तो कोचा खर्काएर उल्टो उसले हानिदिन्छु त म भन्ने टाइपकोहरू चाहिँ बिग्रिन्छ क्या।
That is also true. That is true. हो हो हो
सो डिसिप्लिन टिम is inter. अनि पेनाल्टीमा साँच्चै नै डिसिप्लिन चाहिन्छ क्या, एकदम यस्तो ठुलो प्रेसर हुन्छ त्यहाँ गएर तिमीले आफ्नो डिसिजन चेन्ज गर्यौ भने त्यो के के बिग्रिन्छ बिग्रिन्छ क्या त्यहाँनिर होइन।
बिग्रिन्छ। हो हो
धेरै हानेको छु मैले पेनाल्टी मेरो करियरमा। हामी जस्तो झुर लिग खेल्ने सहित मारेर खेल्याले त मलाई यहाँनिर ओ my God भएर हुन्थ्यो भने होइन, त्यहाँ त
Oh, Champions League
च्याम्पियन्स लिग final हो नि त
के होला। सो if
final.
होइन।
penalty पुग्यो भने चाहिँ I believe Inter have the better players to score हो। Donnarumma might be the excellent goalkeeper कम्पेरिजनमा होइन, ह्युज त्यो साइज हो, it doesn't matter, Inter have the players to score, but पेनाल्टीमा पुग्दैन final.
Let's see if it goes to the penalty or not.
Prediction.
पेनाल्टीभन्दा अगाडि नै इन्टर मिलानले गेम जित्छ।
So prediction गरौँ न।
मैले यो सिजनको सुरुदेखि नै I had pick two teams to reach the final. Unfortunately they clashed against each other in the quarters. Bayern Munich र इन्टर मिलान भनेको थिएँ मैले, यिनीहरू फाइनल खेल्छ भनेर होइन।
Okay.
So त्यहाँ इन्टरले जित्यो होइन। सो पहिलेदेखि नै मैले पिक गरेको Inter. So Inter is going to win.
So you're gonna take a prediction.
हजुरको प्रेडिक्सन।
Goal नगर्नु क्या, त्यो गोल भन्ने कहिले हुँदैन, त्यो कहिले मिल्दै मिल्दैन।
हजुर।
So Inter is going to win the Champions League regular time मजाले।
Yeah, in the regular time.
सो हजुरको चाहिँ के छ, इन्टर कि PSG? कसले जित्छ?
इन्टर
Inter? Yes, PSG.
PSG.
Okay.
Because I think, in the regular time, होइन, final is somewhere you cannot be, there's no two legs. त्यहाँ two leg strategy हुँदैन। It's like a boxing match. You go in, you win or you lose. होइन, त्यहाँ एउटा त्यो इन्जर्ड भएर आउने कि जितेर आउने भन्ने कुरा हो। So I think in that regard, regular टाइममा धेरैले चाहिँ होइन, because Inter is very stubborn team, as you know, always have been. But PSG will break the deadlock and Enrique will rejoice the very first chance.
इटालियन क्लब भएर चाहिँ डिफेन्सिभली चाहिँ तोड्न गाह्रो हुन्छ भन्छु म इन्टरलाई।
होइन, त्यो मात्र होइन, अहिले सिमियोनीको let's say tactics हेर्ने हो भने it's such a एउटा सफिस्टिकेटेड डिजाइनको छ क्या। अब त्यो हामी बोल्न थाल्यो भने लाइक 25 to 30 मिनट्सको लामो भिडियो नै बन्छ।
Maximum chances of PSG scoring is with the blistering pace. यस्तो डेन्जर पेस छ त्यो। इन्टरले खेलेको गेम is थोरै रिस्की, अलिकति हाइलाइन खेल्नुपर्छ उनीहरू अगाडि बढेर गोल हान्नुको लागि। त्यति बेला पिएसजीको कोही पनि खेलाडी, it's not just about Dembele, उनीहरू I don't know, Luis एनरिकेले त यसरी सार्प राखेको रहेछ कि होइन, everybody on the counter attack is like super dangerous क्या।
हो
अर्को अपोनेन्टको एक लिँदा उसले दुई स्टेप लिइसक्यो क्या त्यहाँनिर, त्यस्तोमा छ क्या।
हो हो हो।
So I believe that will be one of the
अनि त्यहाँनिर कस्तो भने there is no like one man playership क्या त्यहाँनिर चाहिँ होइन। हुन त इन्टरमा पनि छैन, there is also that, but PSG we knew र PSG we know today it's vast difference, आकाश पाताल डिफरेन्स छ कि।
इन्टरमा छैन
पहिला चाहिँ Mbappe was the star person, used to get all the balls and Mbappe used to do the trick. उसले 9 out of 10 times अथवा 8 out of 10 times चाहिँ उसले डेलिभर गर्थ्यो, but the two times he did not deliver cost PSG होइन।
अहिले हार्छ, जहिले पनि हार्छ, त्यही भयो।
सो बेसिकली त्यहाँनिर चाहिँ अहिले अब variations त होइन,
Now they have a team, brother, they have a team. एउटा प्लेयर झिकेर अर्को अस्ति डेम्बेले नआउँदा फरकै परेन क्या।
परेको परेन होइन,
So now they are a team क्या। So that is what was needed in PSG, now they have it.
right.
एउटै डर इन्टरको चाहिँ ऊ अस्ति घाइते भएर निस्क्यो या फर्ममा छैन, मार्टिनेजको प्रब्लम हो क्या। So Martinez is a crucial factor हो क्या। सो त्यो केटा हुनै पर्छ क्या जहिले पनि। त्यो केटा मैले नर्भस भएर देखाएको छैन क्या कहिले पनि। Is there क्या, लाइक त्यो एक्सप्रेसनलेस टाइपको हो कि के हो कि होइन, त्यही त।
He's a World Cup winner, guy. He's got that.
अनि वर्ल्ड कप विनर पनि त्यो वर्ल्ड कपमा त्यसलाई पुरै 90 मिनट खेलाउँदैन थियो त, त्यो जब चाहिन्छ तब आउँथ्यो क्या त्यो।
Last लास्टतिर खेलाएको थियो।
त्यति बेला पनि त्यसको के सर्टन प्रब्लम भइरहेको थियो क्या त्यसको होइन।
हो।
न हो सबभन्दा अपडेट स्ट्राइकर उही हुन्थ्यो होइन, यसपालि पनि त्यही छ समथिङ, त्यो अलिकति सन्चो छैन त्यसलाई है। अब I don't know,
अस्तिको गेममा पनि खासै खेल्ने त त्यो I think like
निस्क्यो नि पछि सब्सटिट्युटै भयो
Lautaro has been one of the most influential players in Inter in the past 2-3 seasons, and he's been the भनौँ न एक हिसाबले रोल मोडल नै सबैजनाको लागि पनि।
of course नि, या the गाई हो नि।
ठिक है, अभियसली उसको प्रेजेन्स यदि फाइनलमा भएन भने I see a very less chance for Inter.
Problem but still Inter will
यदि तर पिएसजीले जित्यो भने चाहिँ there is a high chance that they will
Okay, let's see.
win the treble.
win treble. So French कपको फाइनलमा चाहिँ यस लिगको त च्याम्पियन्स होइन, so
League जितिसक्यो।
And Dembele might win the Ballon
he is the favourite होइन।
d'Or.
So कहाँबाट एक्ज्याक्टली
यहाँ है बार्सिलोनामा घाइते भए हुने प्लेयर भिएससीमा लान्या छ, गोलका गोल कस्तो football like any sports is a game of luck पनि हो, भाग्य पनि चाहिँदो रहेछ कि सोधिरहेको छु कि यसो I'm laying the question मेरो दाइ हो र
हो र ए
So many years he's not learned to talk to someone guy.
होइन त दाइ, प्रश्न चिन्ह थोप्ला दिनु पऱ्यो नि।
यत्रो वर्ष भइसक्यो, यो त 2014-13देखि काम गरेर नि तपाईँसँग दाइ होइन,
मैले एउटा आर्टिकल पढेको थिएँ कि त्यसमा चाहिँ लुइस एनरिकेले आफैले के भन्नुभएको थियो भन्दाखेरि बार्सामा चाहिँ उसलाई अब विङ्गर खेलायो नि त, अनि पिएसजीमा चाहिँ उसलाई स्ट्राइकर त्यो एउटा रेस्पोन्सिबिलिटी दियो, फल्स नाइन दिइसकेपछि चाहिँ उसलाई चाहिँ यस्तो उस्तो एउटा प्लेयर हो कि कन्फिडेन्स आयो भने चाहिँ गर्न सक्छ होला कि।
फर्स्ट टाइम
सो त्यो कन्फिडेन्स चाहिँ कोचबाट आइरहेछ कि। सो I think त्यो एउटा फ्याक्टर हुनसक्छ फर डेम्बेले होइन।
हो होइन। बार्सा रियालमा खेल्ने भनेको त त्यो top most of psychological supremeness हुनुपर्छ क्या। मेसी, रोनाल्डो, पछिल्लो समय बेल, बेन्जेमा, एभ्री वान, त्यो भनेको त्यो इन्ड्योरेन्स, त्यो साइकोलोजिकल इन्ड्योरेन्स धेरै कम प्लेयरसँग हुन्छ क्या। पिएसजीमा खेल्दै गर्दाखेरि कस्तो भने यो एउटा league one player and you have that एउटा कस्तो भने underdog story for someone and you have that त्यो कस्तो भने a little bit of comfort भनौँ न, जति तपाईँले मड्रिडमा गएर डेलिभरै गर्नु पर्यो विक इन विक आउट होइन, everybody is watching you. Same with Real Madrid होइन, त्यहाँ पनि त्यो week in week out deliver गरेन भने त्यो गयो क्या त्यो म्याच। र पिएसजीमा चाहिँ you have a little bit of comfort अनि उसले झन् त्यो बुस्ट गर्यो अनि एउटा राम्रो रनमा छ। तर यस्तो टाइपको प्लेयरहरू चाहिँ इन एन्ड अराउन्ड अब 2-3 इयर्ससम्म चाहिँ आउँछ भनेर चाहिँ म कन्फर्मिटी मान्दिनँ, because त्यो वान्स इन सिजन त्यो आइ नै रहेको छ। यस, एनरिकेको स्टाइल अफ प्लेमा बेस्ट सुटेड प्लेयर अहिले भएको छ Dembele, but you know Dembele's story, his injury records, because of which we lost him for so many years. त्यो चाहिँ विक इन विक आउट र इयर इन इयर आउट चाहिँ आउँछ आउँदैन भन्ने चाहिँ थाहा छैन। This is a season story भन्छु म चाहिँ। I hope he wins the भनौँ न Ballon d'Or if PSG manage to win it, but yeah, I guess it's अहिले कस्तो भनौँ एउटा चाहिँ once in a blue moon kind of story जस्तो लाग्छ Dembele.
Ballon d'Or. So anything you want to add on, I would say?
No, I think अगाडि बढ्नु पऱ्यो नि त।
That's all. अगाडि यस. सो प्रिमियर लिगको अलिकति कुरा गरिहालौँ।
गरौँ गरौँ
सो अलिकति स्पाइसी भइरहेछ, लिभरपुलले त
गरौँ न प्लिज।
त्यसो जर्सी लगाएर आएको छु
जितिहाल्यो।
त्यसै जर्सी लाएर आएको होइन।
देखाइदिनु उसलाई, काटिदिनु एकचोटि फेरि। हो ल,
Yes, Are we allowed to say the name of the shop?
Liverpool, congratulations.
No, okay, never mind.
Shop
हामीलाई पैसा दिन्छ भने हुन्छ, नभए हुँदैन।
तर नेभर माइन्ड, से होइन, जोक गरेको मैले।
त्यो पैसा तँलाई नै आउँछ, जिसिरहेको।
But yeah, this season, right, I think I have this,
Please please, the floor is yours.
कसरी स्टार्ट गरौँ, यसरी स्टार्ट गरेँ कि यसरी स्टार्ट गरेँ
यसरी नै start.
होइन, ठिक छ, just kidding, right? Leicester will be back next year.
I have high doubts किनभने लेस्टरमा त्यो पुरै नै चेन्ज गर्नुपर्ने जरुरी भएको छ क्या।
त्यो त हो।
सो प्लेयर्सहरू पनि कतिजना, अब मेरो विचारमा 7 जना जस्तो प्लेयर निस्किन्छ जस्तो लाग्छ मलाई। सो ओभरअल नै गर्नुपर्ने भएको छ। सो ओभरअल गर्दाखेरि जहिले पनि फर्स्ट सिजन सक्सेस हुँदैन कि, you need to build up हुन्छ नि त।
But if you retain players like, होइन, अहिले बोनानोटे भनौँ, अल्कडुस जस्तो होइन,
If they can, yes, Buonanotte is a player who can fit into any big team.
any होइन, एकदमै त्यो रिटेन चाहिँ गर्न सक्नु पऱ्यो भन्छ क्या।
त्यो त खत्रै प्लेयर रहेछ त्यो होइन। अनि त्यो माफिला पनि राम्रो लाग्दो थियो मलाई होइन, त्यो पनि ओके नै छ। अब त्यो फायस बेल्जियमको नेसनल टिम डिफेन्डर पारा त्यसको लेस्टरमा बेहाल छ त्यसको होइन।
है।
अनि हेर्छु बेल्जियम टिममा नम्बर 1मा त्यही नै छ, त्यही खेलिरहेको छ होइन। ओहो
तर बेल्जियम टिममा नि कतिजना डिफेन्डर छ भने
होइन, सो त्यही त अझै खेलिरहेछ,
थमस भर्मालेन त खेलिरहेको थियो पहिला भनेको एक टाइम जब ऊ इन्जर्ड भएर मर्ने स्थितिमा हुन्जेलसम्म नि ऊ नेसनल टिमको भाइस क्याप्टेनै थियो क्या हो त डिब्रुइने पछि खेलिरहेको थियो भने होइन।
एकदम लेटसम्म चाहिँ खेल्यो। अझ कुन ठुलै क्लबमा नि खेलिरहेको थियो क्या।
बेल्जियम मैले अन्डर रिगार्ड गर्न, त्यसलाई डिसरिगार्ड गर्न खोजे होइन, बट बेल्जियमको सबै राम्रो भए पनि दाइ त्यो फरवर्डदेखि मिडफिल्ड सबै राम्रो, डिफेन्स चाहिँ जहिले के हुने के हुने हुन्छ क्या। अनि पायस पनि I think it's the same story.
ठिकै छ, ठिकै छ। So Premier League congratulations to him, to
Congratulations to Liverpool.
Photo छ भने हालिदेऊ न लिभरपुलले उचालेको।
Liverpool fans होइन। अनि वर्दी च्याम्पियन्स यो सिजनको स्पेसली, एन्ड स्पेसल प्लेयर चाहिँ मोहम्मद साला हो होइन। ऊ आर्ने स्लट बाहिर र मोहम्मद साला भित्र, त्यो दुइटाको खत्रै जुगलबन्दी हो यो season चाहिँ।
Right,
सो एन्ड I'm glad कि साला एन्ड भ्यान डाइक दुइटै रिटेन भए होइन।
yes,
so त्यो एउटा बेस हो क्या, त्यो बेस फ्याट्टै चिप्ली हाल्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्थ्यो। उनीहरूलाई 2-3 वर्ष राख्नु जरुरी। We might not see the best of Salah next season, we might not see the best of Van Dijk next season. र कहिलेकाहीँ त्यो गाइडेन्स चाहिराख्नु पर्ने हुन्छ नि त।
हो,
फुटबल भनेको त्यही ग्राउन्डमा मात्रै खेल्ने होइन कि, त्यो प्र्याक्टिसको 7 दिन, त्यो 2 महिना अगाडिदेखिको तिम्रो ट्रेनिङ फेज, अनि त्यो ड्रेसिङ रुमको पर्सनालिटी, त्यहाँनिर बिग म्याचेस सिटीसँग खेल्दाखेरि को आउने, भ्यान डाइक चाहियो त्यहाँनिर होइन, काचा कुचुक पार्दै सक्छ होइन। सो त्यस्तो बेलामा यी बिग प्लेयर्सहरू चाहिन्छ। च्याम्पियन्स लिगमा टक्क अगेन्स्ट रियल मड्रिड, बार्सिलोना उत्रिनु परेको छ होइन, एम्बापे यताबाट क्याप्टेनको उसलाई त्यताबाट हाम्रो हुनु पऱ्यो नि त, त्यो स्तरमा चाहिन्छ।
त्यो थियो नि होइन। भान्डाइक, अब let's start with Van Dijk होइन।
समय समय हुन्छ कि त्यही भएर।
Van Dijk is such a personality होइन। जस्तै if I remember 2024 को Carabao Cup where the Klopp kids won the Carabao Cup against Chelsea होइन। सो त्यो चाहिँ कस्तो थियो भने सबै फुचाबाची बच्चा बच्ची, अब because we had so many भनौँ त पिक्चर्स त्यस्तै थियो, बच्चा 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 स्ट्राइकर्सहरू भ्यान्डाइक, लास्टमा भ्यान्डाइकले हेडर गरेर एक्स्ट्रा टाइममा जिताइदियो क्या।
Van Dijk हान्ने गोल हान्ने।
So that is the character you need in a team like Liverpool, जहाँनिर चाहिँ you go week in week out for every trophy in every silverware that you can offer. And Van Dijk is not only a leader inside the dressing room, ground मात्र होइन, he is the bridge between Slot and the team because both of them are Dutch अनि they both understand. In fact Slot क्लबमा आउनुभन्दा अगाडि भर्जिल भ्यान डाइकसँग कन्सल्ट पनि गरेको because how is the club मेरो हुन्छ भन्दाखेरि ब्रिज चाहिँ they play against each other.
उनीहरू जमानामा क्लबमा सँगै थियो है, फाइनर्डमा सँगै थियो कि।
यस्तो थियो होइन दाइ, they played against each other
तर तैँले आर्ने भन्नु पऱ्यो अहिले, तैँले आर्ने भन्नु पऱ्यो।
होइन। आर्ने स्लट र भर्जिल भ्यान डाइक चाहिँ एकअर्कासँग भिडेको छ क्या। ऊ चाहिँ ग्रोनिगनबाट खेल्थ्यो होइन, अनि त्यसपछि गएर फाइनर्डबाट खेल्थ्यो।
म चाहिँ फाइनर्ड।
दुईजना चाहिँ एकअर्का हुन त अब बोथ अफ देम डिफेन्डर्स होइन, ए होइन, आर्ने स्लट चाहिँ मिडफिल्डर थियो क्यारे होइन।
ओके
सो उनीहरू त्यति धेरै ऊ चाहिँ भएन, but they played against each other in a match between Feyenoord and Feyenoord होइन दाइ,
ल ठिक छ,
जस ब्रेन्स कार्की र गिलेस्पी जन कार्की सँगै एकाअर्कासँग खेला, तर एकचोटि मात्र उता उताबाट खेलेर टङ्ग्रिया ठोक्या जस्तै कुरा हो यो।
उत्रेच हो क्या, उत्रेच हो क्या, उत्रेच जस्तो लाग्छ। फाइनर्ड चाहिँ होइन जस्तो लाग्यो। फाइनर्ड चाहिँ ऊ एज अ
ठिक छ, ठिक छ।
अब
कोच आएको
सो
एउटा यसमा चाहिँ एउटा रमाइलो कुरा के छ भने ट्रेन्ट अलेक्जान्डर आर्नोल्डको is announced is leaving the club होइन।
Yes.
त्यो एउटा मेजर सेटब्याक चाहिँ हो। अनि अब खुसी धेरैजना छैन how is living भनेर।
Living, yeah.
So I think that's one of the
अनि त्यो पोइन्ट कि अब जस्तो कुनै न कुनै टाइममा त प्लेयरले छोड्छ नि त होइन।
होइन। I think I should speak about this. अब यस्तो हुँदो रहेछ।
ओहो
होइन म एन्ड अनि इट्स यो चाहिँ सो फ्यान्सहरूबाट चाहिँ हिजोको गेममा चाहिँ उसलाई चाहिँ अब सबमा ल्याइयो होइन, बु धेरै आउँछ ऊ भन्ने कुरा भएको थियो, अलिअलि मिक्स थियो रियाक्सन।
ल तैँले गेम हेरिनस् त्यसो भए यहाँ सुन, I'll tell you the story.
ल हेरेँ नि, ताली बजाएको थियो उठेर सबै थियो, तर त्यो डिबेट चाहिँ ठुलो भइरहेको रहेछ क्या।
यस्तो भयो होइन, कस्तो हुन्छ भने कुनै कुनै प्लेयर्सहरू चाहिँ अब एकदमै झसङ्ग हुने गरी लिभ गरिदिन्छ क्या। Fernando Torres, Raheem Sterling, so they went into opposition clubs, Manchester City, Chelsea होइन। ऊ कहाँ गएको भन्दा ऊ रियल मेड्रिडमा गएको हो क्या। सो ट्रेन्ट अलेक्जान्डरले उसको भर्खरै पब्लिस इन्टरभ्यूमा के भनेको छ भन्दाखेरि I am not opting for something better भन्नु खोजेको, रियल मेड्रिड बेटर भएको भएर चाहिँ म गएको होइन। I am looking for a bigger, a different challenge,
Something for some different
त्यही त,
a different challenge, a unique possibility, a unique challenge where he can prove himself in a different way. Scenario के हो भन्दाखेरि ट्रेन्ट अलेक्जान्डर जस्तो हाई भनौँ न प्रोग्रेसिभ अथवा अगाडि बसेर खेल्ने राइट ब्याक्सहरू चाहिँ उसले आफ्नो एउटा ट्याक्टिकल पोइन्ट अफ भ्यू चाहिँ he might not suit into the style where there is so many English teams are so high flying. Real Madrid जस्तो team where there is so much comfort होइन, उसले धेरै सिल्भरवेयर जित्ने चान्सेस पनि छ, he can show his attacking prowess little bit more, tactically पनि he'll be more suited जस्तो लाग्छ मलाई।
एकदम ठिक छ, सही
अब त्यहाँ जाबी अलोन्सो आयो भने चाहिँ के हो के हो भन्ने हुन्छ, बट कुनै पनि टिमलाई एउटा ट्रेन्ट अलेक्जान्डर आर्नोल्ड जस्तो राइट ब्याक भयो भने it's always a blessing होइन।
definitely.
सो फ्यान्सहरूको रियाक्सन चाहिँ यो विषयमा के छ भनेर भन्दाखेरि हिजोको गेममा 66th minute of the match Trent Alexander Arnold आएको, referring to his number 66, ऊ आउँदै गर्दाखेरि त्यो स्ट्यान्डिङ ओभेसनै दिएको छ कि सबै। सो कस्तो हो भने ट्रेन्ट अलेक्जान्डरलाई चाहिँ अलेक्जान्डर आर्नोल्डलाई चाहिँ एकजना आफ्नो लोकल किड जो चाहिँ अर्को ठाउँमा गएर कुनै एउटा विदेशमा गएर एउटा भेन्चर स्टार्ट गर्थ्यो, सबैले उसलाई एउटा राम्रो सेन्ड अफ दियो क्या। So that is the quality of the club, cup as well, cup supporter.
होइन। यसो हो, फेरि सबैजना Gerrard हुन्छ भन्ने ठान्छ क्या, सबैजना जेरार्ड हुनु जरुरी पनि छैन क्या, छैन।
छैन छैन
So you are comfortable with the club till certain years, तिमीलाई लाइफमा एक्सप्लोर पनि त गर्न मन लाग्छ
हो,
तर दाइ यो
नि, you want to explore.
प्लस के अरे, two Premier Leagues and one Champions League is good enough to win for your team.
World scenario होइन, he's done everything in Liverpool. उसले जित्नु बाँकी के पनि छैन।
हो त, exactly,
अब उसलाई नयाँ च्यालेन्ज चाहिएको छ, नयाँ टाइप अफ ट्रफी चाहिएको छ, नयाँ एउटा होइन।
it's the right age के
सो अर्को कुरा कस्तो भन्दा वर्ल्ड फुटबल हेज चेन्ज। पहिला जस्तो लेगेसी होइन, वान क्लब म्यान भन्ने,
त्यो हराइसक्यो त्यो
छैन।
अब स्टिभन जेरार्ड पनि लास्टमा त एलए ग्यालेक्सी गएको हो नि होइन, अथवा लाम्पार्ड पनि त चेल्सीबाट सिटी गएको हो नि त, उसको लेगेसीमा त केही पनि कमी आएको छैन। Why would a 26-year-old be accused of losing his legacy and intending to lose his legacy just because he wanted to be in Spain? होइन, भन्दै गर्दा it's a better bigger team. Real Madrid is a bigger team than Liverpool. यसलाई मलाई यसमा भन्दा कुनै पनि लाज छैन आजको दिनमा होला ट्याक्टिकली अहिले अथवा
होइन, ट्रफी वाइजदेखि
हिस्ट्री वाइज
ट्रफी वाइज आजको दिनमा लिभरपुल अगाडि होला होइन, बट हिस्ट्रीको हिसाबले हेर्ने हो भने is going into the Galacticos team.
सबै चिज नै वर्ल्ड डोमिनेसन वाइज नै हो।
त्यो भनेको त उसको लागि त हाई प्रोफाइल हो नि। We don't have any उसँग केही पनि उ छैन, गुन्जाइस छैन हामीलाई त्यो आएको भएर।
सही सही सही। हामी तपाईँसँग हामी
सो प्रिमियर लिगको एकचोटि टप सेभेनको चाहिँ एकचोटि टेबल हेरौँ, किनभने टप फाइभ चाहिँ they will be qualifying for the Champions League, होइन?
Yes, from this time.
So yes, so दुईवटा म्याच अझै बाँकी छ। एकदम अब के हुन्छ भन्ने कुरा छ, because if I'm not wrong, Aston Villa र Chelsea, I think like points equal छ। चेल्सी होइन त? Aston Villa, yeah, 63, 63.
Let's see the
Let's
table हेरौँ न
table, त्यसपछि अलिक बढी Clarity होला।
see the table, yeah.
त्यो अब यो अस्ति लास्ट विक भने हो, संसारमा एउटै मात्रै मान्छेले भनेको थियो क्यारे होइन, लिभरपुलले जित्छ भनेर होइन, लिग भनेर होइन,
हजुर,
के अघिल्लो उसमा दाइ प्रिडिक्सनमा?
सो त्यो जित्यो। सो नै फर्स्ट
फर्स्ट एपिसोडमा उहाँले प्रेडिक्सन
ए फर्स्ट एपिसोडमा?
episode sir, first episode हामी तपाईँहरू जस्तो होइन सर,
गर्नुभएको थियो।
ए ओके ओके, म सेकेन्ड एपिसोडमा थिएँ नि त दाइ, you did not ask me.
Pritam, हामीसँग पोइन्ट्स Table छ भने हालिदेऊ न please.
त्यही भएर
अनि ठिक छ, we can cover it, we can cover it.
अहिलेको standing एकचोटि देखाउनु ल Premier लिगको
Chelsea is playing United next.
सो स्टिल I believe कि लिभरपुल त अब जितिसक्यो होइन,
स्ट्यान्डिङ एकचोटि।
यहीँ goal.
still I believe Man City is going to come second, Arsenal third हुन्छ, न्यू क्यासल फोर्थ हुन्छ होइन। अब त्यहाँ एस्टन भिला र चेल्सीमा चाहिँ I see more probability is with Chelsea.
What if the Arsenal loses all its game and Aston Villa also wins? Is there a chance that the Arsenal going out?
माथि
भनेको त्यही त
आर्सनलको न्यू क्यासलसँग छ नेक्स्ट गेम, त्यो नै भाइटल क्रुसल
तनाव छ, त्यही हो,
60 मानिलियो
6 days.
सबै त्यही हो।
यसो जस्ट इमेजिन होइन, 63 बाट एस्टन भिल्ला जित्यो भने 66 भयो, आर्सनलले अर्को गोल हार्यो अनि एस्टन भिल्ला जित्यो भने त अझै तल हुने।
चान्स छ के।
म्यान सिटीले चेल्सीले आफ्नो गेम जित्यो भने त
अनि फर्म पनि हेर्न, भिलाले एउटा मात्र हारेछ लास्ट टाइममा, आर्सनलले एउटा मात्र जितेको छ।
oh my God, I'm rooting for that scenario होइन।
draw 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 हारे, तनाव छ नि।
But I think
I think last game यिनीहरूको फेरि उसँग छ, त्यसमा त्यति अप्ठ्यारो नपर्ला, साउथ ह्याम्पटनसँग छ क्या आर्सनलको। So last game yeah Southampton versus Arsenal हो।
तर आर्सनल यस्तो टिम हो अमन दाइ होइन, आर्सनल
सो आर्सनलले जित्छ, आर्सनलको थर्ड हुन्छ, टेन्सन नलिनु, थर्ड हुन्छ, आर्सनल थर्ड हुन्छ।
2 पोइन्ट चाहिने हो, 2 पोइन्ट चाहिने, एउटा ड्र गर्छ, अब के गर्छ थाहा छैन, तर
But taking in context like Newcastle performance this time in the later half, especially after the second half, किन पनि भयो भन्दा they came, उनीहरू अब कप टुर्नामेन्ट्समा अब काराबाओ कप त जितेको होइन, जितेको होइन, काराबाओ कप पछि एउटा लग्जरी के हुन्छ नि, they have so much space to just concentrate in the league होइन।
ढिलो आयो तर कडा आयो हो क्या।
They were not भनौँ न त्यस्तो धेरै European travellers, they were not into the FA Cup होइन। हो त्यही they were in semi फाइनलमा को को थियो, क्रिस्टल प्यालेस, म्यान सिटी, जस उनीहरू त्यति धेरै अरू कपमा चाहिँ त्यति धेरै बिजी हुनु परेन भन्नु खोजेँ मैले
एफए कप
सो उनीहरू लिगमा कन्सन्ट्रेट गर्यो, राम्रो भयो।
होइन।
सो त्यो बाटोमा चाहिँ न्यू कासल चाहिँ I think they had that luxury to just thrive in that scenario. Nottingham Forest, I was expecting Nottingham to go back to its glory days, but I think later half of the season they have been so dismal that has been one of the worst performances in the
त्यही त, त्यो
Think
entire पनि आयो होइन।
squad डेप्थकै कुरा आउँछ होइन।
हिजो अब उहाँ हामीले कुरा गरिरहेको थियौँ होइन, अब यो कुरा हामी अघि भर्खर अफलाइन गरिरहेको थियौँ, उसको ओनरले सुद्धा आएर उहाँ होइन नटिङम फरेस्टको कोचलाई चाहिँ आएर गाली गरेर भनेको थियो नि त।
त्यो नटिङम फरेस्टको कति त्यो सुरुमा त्यो यिनीहरू जित्दाखेरि तिमीहरू नटिङम फरेस्ट मैले भन्थेँ नि, नटिङम फरेस्ट त्यो एउटा टाइम फ्रेमको लागि हो, त्यो सक्दैन क्या।
हो
नटिङम जस्तो टिमले टप फोरमा बसिराख्नु इङ्ग्लिस प्रिमियर लिगमा चाहिँ It's super difficult.
राइट।
अनि अब अहिले त त्यो स्लाइड नै राम्रै चिप्लेको चिप्ले नै भयो।
सबभन्दा इन्ट्रेस्टिङ चाहिँ के भएछ भन्दाखेरि युरोपा लिगको फाइनल्समा चाहिँ म्यान युनाइटेड र टटनम पुगेछ कि।
त्यही त, दुइटै इङ्ग्लिस।
सो दुइटै I think like एउटा 15मा छ, एउटा 16मा टेबलमा। सो it's interesting. So कसले चाहिँ जित्छ भन्ने भन्छ, who's the better?
दुइटै हार्न मिल्दैन, दुइटै हार्ने हुन्थ्यो नि यार।
So
तेरो लागि त कमसेकम युनाइटेडले जितेको फाइदा हो नि त। Just imagine if Spurs win the trophy this time and Arsenal does not.
Arsenal has nothing.
if they win
European जितिन्छ कि फेरि
सुभाषले त तँलाई बाँकी
अनि
जित्यो भने
नै छोड्दैन, कसम याद गर।
फेरि होइन भाइ, त्यहाँबाट ऊ च्याम्पियन्स लिग सेलेक्ट हुन्छ फेरि।
अनि whereas Arsenal त अब
हुन्छ।
आर्सनलको
हुन त धेरै they will be I think in the Champions
भनेपछि there is a high chance from English Premier League 6 teams
6 teams I think for the first time maybe guarantee नै भइसक्यो नि।
है, ग्यारेन्टी नै भइसक्यो नि, किन एउटा इङ्ग्लिसले जित्ने भइहाल्यो, टटनम र छवटा टिम एउटा देशको क्या।
ओ वाउ, च्याम्पियन्स लिगमा होइन। So that is one unique scenario, and I really think Subhash Magar is not going to spare you if Spurs wins it. And
म त खै कहाँ जाउँ के जाउँ
अब जित्न बाँकी छ नि त बक्न
इकोनोमिक्समा पढ्थेँ नि रोबिन्सन क्रुसो भन्ने आइल्यान्डमा एक्लै गएर बस्छ नि। म नि यता कतितिर त्यो हाम्रो खोलाको त्यहाँबाट होला नि टुप्पो निस्केको टापु त्यहीँ गएर एक्लै बस्छु।
जानै पर्छ भाइ, जानै पर्छ। खास त जिन्दगीभरको लागि गएर पनि केही छैन। I wish for your welfare, खानासाना चाहिँ राम्ररी पाओस्।
तँलाई दुःख दिन चाहिँ आउला नि त के त।
त दुःख दिन चाहे चाहिँ कुनै एउटा ठाउँमा टाइपोमा यसलाई छोडेर आउनु मिल्दैन है।
So let's move on to यो चाहिँ मेरो favorite league, Bundesliga.
Bundesliga
Bundesliga, your favorite league.
So my favorite league. So again, the great news is the record meister, the Bavarians, Bayern Munich, they lifted their 34th Bundesliga title.
यति धेरै वर्ड त खर्चेको जस्तो लागेन अरू चिजमा होइन, ठिकै छ
Because, I mean, I'm a Bayern Munich fan, you know.
होइन।
You know, 1 year gap हो नि त, just 1 year gap
1 year हामीलाई जित्नु 30 वर्ष लाग्यो, कसैलाई कति 20 वर्षमा जितेछ।
One year gap. अनि यो ट्रफी चाहिँ, यो टाइटल चाहिँ किन एकदमै स्पेसल छ भन्दाखेरि एक त अब ह्यारी केनको first ever trophy,
इम्पोर्टेन्ट छ भने
As well as Eric Dier.
तर he left the club होइन Unfortunately.
Yeah.
So त्यो कारणले एउटा भयो। अर्को चाहिँ it's the last title for Bundesliga title for Thomas Muller.
Thomas Muller sending off राम्रो भयो।
So राम्रो भयो।
दामी दामी।
अनि I think अलिकति I like to take a moment, किन भन्दाखेरि I'm a big fan of Thomas Muller. अनि किन भन्दाखेरि चाहिँ त्यो एउटा स्पेसल कनेक्सन फिल हुन्छ कि I started watching him play 2010देखि त्यो वर्ल्ड कप अर्जेन्टिना विरुद्धमा। He was phenomenal त्यो बेलामा। I think he scored 5 goals कि कति Score.
He was the highest scorer.
So अनि बायनसँगको स्टोरी चाहिँ कस्तो छ भन्दाखेरि 2000मा चाहिँ बायनले उसलाई चाहिँ साइन गरेको रहेछ कि he was 10 years old कि कति रहेछ। सो 2008देखि चाहिँ उसले खेल्न थाल्यो सिनियर टिममा। So since then he's been playing for Bayern Munich. अनि कति ट्रफिज कति। अनि अर्को रिजन चाहिँ अब कतिले अब यसो हेर्दाखेरि त is not great at like त्यो ड्रिबलिङ स्किल्स, त्यो पेस पनि त्यति खासै राम्रो छैन, तर उसले आफैले एउटा जर्मनमा वर्ड डेराइभ गरेको छ, रामडोइटर भनेर।
Raumdeuter.
इङ्ग्लिसमा चाहिँ त्यसलाई स्पेस इन्टरप्रेटर भन्छ कि।
Okay.
So त्यो राइट मोमेन्टमा राइट ठाउँमा पुग्ने कि। सो I think त्यो कारणले पनि he is a legend. And I think त्यो बायर्न म्युनिकको गेममा पनि उसको प्रेजेन्स फिल हुन्छ कि।
True.
So yeah,
But we have to, you know, we have to give a massive credit to Vincent Kompany as well.
yes, exactly.
किन भन्दाखेरि at the start of the season, you imagine like Burnley relegate भएको छ and you go to the Bundesliga, the biggest club in Germany, and you win the league.
Club.
अब कतिजनाले उसलाई डाउट गरेको थियो नि त, आ यो थर्ड फोर्थ हुन्छ, यसै पनि जाबी अलोन्सोले जिताइरहेको छ लेभरकुसनलाई, डर्टमन्ड माथि आउँछ भन्ने सोचिरहेको थियो। But on the contrary, Vincent Kompany won it. अनि एउटा कुरा कस्तो हुन्छ भने यो चाहिँ it is the reward for what you believe in क्या।
फेरि
बर्नलीले, if you remember, Burnley is a very stubborn team दाइ हुन्छ नि दाइ, सन डायसको त्यो एकदमै हार्ड एन्ड फास्ट इङ्ग्लिस त्यो बार बोय काइन्ड अफ त्यो हुन्छ नि एकदमै बार्बेरिक टाइपको फुटबल भनौँ एक हिसाबले। त्यहाँबाट बर्नलीलाई उसले चाहिँ फ्री फ्लोइङ 4-3-3 वाला टिम बनाएको हो कि 4-2-3-1 वाला त्यो प्रोग्रेसिभ एक्सनवाला टिम बनाएको थिएन। यतिसम्म अट्याकिङ कि तिम्रो स्टाइल अफ चेन्ज चाहिँ एकदमै चेन्ज गरिदिएको, यतिसम्म कि बायर्न म्युनिक जुन एउटा अट्याकिङ टिम हो त्यो पनि अझै प्रोग्रेसिभ अट्याकिङमा गयो कि।
तर कता कता त्यसले चाहिँ भनौँ न, चाहिँ त्यसको प्रोज जस्तै कन्स पनि थियो। च्याम्पियन्स लिगमा we saw the demise of Bayern Munich होइन, अन्त अल्ट्रा प्रोग्रेसिभ भएको भएर, but he believed in his philosophy, he kept believing in what he can do and he delivered. Vincent कम्पनीले चाहिँ जुन स्टाइल अफ फुटबल खेलाइरहेको छ, that is, if not the best, one of the best style of football in Germany, right?
जसले गर्दा केनले आफ्नो फर्स्ट कप त भन्नु थियो, it's a plate होइन, सबले त्यही भनिरहेछ होइन,
ट्रफी
Yeah, it's a trophy.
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 So त्यो जित्न सफल भए।
प्लेट
I saw this
So
यहाँ आफू
post.
basically, he's not won a cup.
केही नपाएर यहाँ भोकाएर मरेर 400 रुपियाँ
Basically, he has not won a single cup. He's just won a plate.
Plate, yes. So त्यो बाँकी छ त्यो।
Still, अझै पनि होइन, अब जर्मनी यो डिएफबी पोकाल जित्यो भने चाहिँ he's won a cup होइन।
यस, कसैले प्लेट
कति पीडा छ, कसैले कप जित्या छ, कसैले प्लेट जित्या
प्लेट जितेको छ।
जितेछ।
छ, आफू यहाँ खया
तिमी बाल्टी ल्याऊ कि आँसु राख, आँसु जति सबै होइन।
त्यही पनि कुदकाउँछ अहिले यहाँ।
होइन, यसपालिको मजा चाहिँ किन भने Leverkusen was still with the same team, still त्यो इन्थुजियाजम उनीहरूमा थियो कि त्यसलाई बिट गर्न चाहिँ Bayern had to perform better than what they did last season होइन।
Excessively more.
सो त्यस कारणले पनि they deserve it. अनि अब अलोन्जोले छोडेपछि Leverkusen is gonna be something different, अब फेरि अर्कै हुन्छ होइन, त्यहाँ अर्कै कोच होला, अर्कै फिलोसफी होला। अब डर्टमन्ड पहिला 3-4 सिजन नै भइसक्यो, एकदम एक्सलेन्ट उसमा छैन होइन। सो नेक्स्ट सिजन पनि I am not seeing anyone challenging Bayern Munich के। तर नेक्स्ट सिजन चाहिँ I would want them, अब एरिक डायरले छोडेछ होइन, ठिक छ, I think they need a really good defender. त्यहाँ तिनीहरूको डिफेन्स बिग नेम किनिरहेछ, डिफेन्सले होल्ड गर्न सकिरहेको छैन क्या। जस्तो हाम्रो कोरियाको हुनुहुन्छ होइन,
किम मिन्जे।
Kim Min-jae, Kim Min-jae.
किम छ होइन, किम छ, डायर छ, अनि अर्को त्यो उपामेकानो छ होइन।
Upamecano.
These are really big names. तर याद गर, फ्रेजालिटी नै बायर्न म्युनिकको डिफेन्समा छ क्या। किनभने अनि जब डिलेट ल्यायो नि, डिलेट त एकदम बिग नेम हो नि त, बिग बायर्न म्युनिक यस्तो ठुलो क्लब उसलाई ठुलै नाम चाहिन्छ क्या फेरि होइन। अनि ठुलो नाम ल्याउँछ, तर ठुलो नामहरू बेस्ट भइदिँदैन कि।
त्यही त।
त्यहाँ बायर्न म्युनिक चिप्लेकै मैले देखेकै स्पेसली होम गेमहरूमा भन्दाखेरि, होम भन्नाले लिगहरूमा भन्दाखेरि पनि च्याम्पियन्स लिगमा चाहिँ उनीहरूको डिफेन्स फ्रेजालिटी या कोअर्डिनेसन नमिल्दाखेरि चाहिँ चिप्लिरहेको छ कि। So they need someone एकदम स्टेडी पर्फर्मर हुन्छ नि, रुडिगर जस्तो क्या, एकदम स्टेडी छ क्या रुडिगरको गेम, त्यस्तो चाहिन्छ।
True. अब त imagine like हुन्छ नि, तपाईँ you are one of the biggest teams in Europe right now. You need to bring in a player who's not even playing at Tottenham and fill in your defensive void भने I think something needs to be
There is a problem. तर त्यो चाहिँ मलाई कस्तो लाग्छ भने त्यो चाहिँ कम्पनीको कल हो क्या, किन Kompany has been watching Dier like for a long time, उसलाई मजाले थाहा छ र त्यो भोइड भएको ठाउँमा यसले एक वर्ष यसले आएर धानिदिन्छ भनेर थाहा छ क्या, त्यो भएर हो।
exact for a while.
अनि त्यसले धान्यो पनि
त्यसमाथि पनि यस्तो अल्ट्रा अट्याकिङ साइड, अब कोनराड लेमार चाहिँ उहाँ राइट ब्याक खेलिरहेछ घरि होइन, किमिच पनि छैन इनफ्याक्ट होइन। हुन त अब उनीहरूले त्यो स्टाइल अफ प्ले नै त्यसरी एकदम धेरै प्रोग्रेसिभ अल्ट्रा अट्याकिङ के हान्यो भने पाँच हान्दिने चार पनि खाइदिने टाइपको हुन्छ नि, त्यो चाहिँ च्याम्पियन्स लिग जस्तो कपहरूमा वर्क गर्दैन because it's like you come back होइन।
त्यही त, sometimes you don't have time to come back.
त्यहाँनिर इन्टर मिलानले घरि जितिदिन्छ, घरि पोर्टोले जितिदिन्छ Champions League. So Champions League is such a thing you need to be cup motive के। त्यो चाहिँ अलिकति भनौँ न लङ टर्मको लागि अथवा एक हिसाबले त्यो प्लान गरेर जानु पनि। अब एफिसियन्सीको हिसाबले त through out the season tally गर्दै गर्दाखेरि they were the most efficient team with the most number of goals, if I'm not wrong. But in the defensive action, if they can not भनौँ न eradicate that problem, I think there's going to be problems from Dortmund as well, because Dortmund अब बिस्तारै फर्किँदै रहेछ, they are not into coming to top five maybe. Leverkusen is going to be with a different mentality wala coach, but I think they're going to replace Xabi Alonso with a same idea, because Leverkusen जे भए पनि historically they are one of the biggest teams नै जर्मनीको होइन। हामीले च्याम्पियन्स लिगको फाइनल 2001-2 है, जिदानले जितेको बेला 2001, so they were in the final, Bayer Leverkusen and Real Madrid होइन। So they have history भन्नु खोजेँ हामीले, त्यो चाहिँ छ।
सो
त्यही कुरा गर्दा गर्दै के छ हाम्रो अर्को कुरा?
अब त्यही कुरा गर्दा गर्दै हामी हिजोको कुरा गरौँ एल क्लासिकोको।
अब सिधौँ हामी
So first El Clasico of the season र चारवटै जित्न सफल भएको छ बार्सिलोनाले। तर हिजोको त्यो एकछिन 15 13-15 मिनट के ल रियलले जित्छ कि, किनभने अस्ति इन्टरसँग हारियो त्यो कहिले के हुन्छ नि त, अनि त्यस्तो लागेको थियो। त्यो
कसको 15 मिनट भन न, कसको 15-20 मिनट?
फर्स्टको 15 मिनट, मैले फर्स्टको 15 मिनटै भन्न खोजेको।
Right.
सो फर्स्टको 15 मिनट हेर्दाखेरि चाहिँ त्यही दुइटा एम्बापेको गोल, अनि he even manage to score hat-trick.
Yes.
तर अनि त्यो ठ्याक्कै के याद आयो भन्दाखेरि फ्रान्स र अर्जेन्टिनाको फाइनल थियो नि वर्ल्ड कप, ह्याट्रिक हान्दाखेरि चाहिँ झन् जित्दैन।
वर्ल्ड कप एम्बापेले गोल हान्दा चाहिँ जित्दैन रहेछ, ह्याट्रिक हान्दा चाहिँ जित्दैन रहेछ।
सो त्यसको कुरा गरौँ त। अघिदेखि चुप लागेर बस्नु भएको छ, उहाँबाट सुरु गर्छु।
मैले भने नि म लामखुट्टे मात्र आएको यहाँ।
यहाँ त्यस्तो गर्नु मिल्दैन।
ल ल ल, ठिक छ।
अनि हिजो हेरेँ, तर I be very honest, दुइटा गेम साइड बाई साइड हेरिरहेको थिएँ, प्लस स्ट्रिम गरेर हेर्नुपर्ने।
हजुर, जस्ट जेनरली के भन्दैन।
बार्सिलोना र हो एकदम अड्किरहेको थियो, बवाल गेम थियो। फर्स्ट हाफमै के के भइसकेको थियो, एउटाले हानेको छ, अर्कोले इक्वलाइजर हानेको छ होइन। फर मी लास्टको 75 कि कति मिनटपछि त हेर्न नि पाइनँ, तर जति हेरेँ El Clasico is back के now without after so many years without Ronaldo and Messi being in those side, El Clasico is finally back. अब चाहिँ ब्याक it's अब त्यो प्लेयरहरूले बुझिसक्यो के एल क्लासिको भ्याल्यु जस्तो लाग्यो मलाई।
That is true. I know there are superstars in their own team as well. Yamal, obviously, he was wonderful yesterday. Mbappe त भन्नै परेन, अब उसको भाग्यमै सायद ह्याट्रिक हान्यो भने हार्ने लेखा चाहिँ के हो, I don't know होइन। बट ह्याभिङ सेड that, जुन एन्ड टु एन्ड फुटबल देखिरहेको छ, जुन त्यो एउटा थ्राइभ हुन्छ नि, एउटा चाहिँ I have to win against this team, किनकि त्यो राइभलरी अन्डरमाइन हुन थालिएको जस्तो फिल भइरहेको थियो क्या कति बेला चाहिँ, because त्यो राइभलरी नै स्पेनिस फुटबल बचाएर राख्यो नि त। Real Madrid and Barcelona is the blockbuster fixture and we saw that yesterday होइन। अब हामीले I think in the previous episode I came as a guest, I think it's the second or third episode I came as a guest. त्यति बेला मैले भनेको कुरा याद छ, Barcelona is going to win the league.
कतिचोटि भिडियो हेरे होला त्यो यसले याद हुनलाई।
होइन, मलाई याद भएको किन भन्दाखेरि ठ्याक्क भनेर मैले सम्झाइहालेको। I said that because I back it up with a point, because जुन प्रकारको ट्रान्जिसन्स रियल मेड्रिडमा भएको छ अहिले आजको दिनमा होइन, अहिले आज भर्खर Ancelotti is saying his goodbyes, किनभने भन्दाखेरि अब he is not successful, सँगसँगै उसको अब फिलोसफी अप्लाई हुँदैन भनेर is very sure होइन। जुन अब पहिला चाहिँ डायमन्डमा खेलाउँथ्यो, Bellingham was almost as a center striker, Vinicius लेफ्टमा, राइटमा Rodrigo, they were delivering. जब एम्बापे आयो नि त्यो एडजस्ट हुने टाइम लागिरहेको छ। Yes, is scoring the goals, but त्यो स्टाइल अफ प्ले यति यसरी चेन्ज भयो कि they have not been able to deliver in the long term format as well, in the short term format as well. न उनीहरूले कप कुनै जितेको छ, न कुनै योपालि च्याम्पियन्स लिग जस्तो मेजर ट्रफी या लिग नै पनि जित्न पायो। सो जबकि Hansi Flick had a fully arranged team, जहाँनिर चाहिँ उसले एकदमै धेरै अरेन्ज गरेर काम गर्न पायो भने एकदमै डिसएसोसिएटेड टिम थियो कि मड्रिडको यो पालिको चाहिँ। And there I think second पनि हुन्छ कि हुँदैन भन्ने कुरामा अहिले अझै अब सेकेन्ड त हुन्छ होला, सायद सेकेन्ड त हुन्छ होला,
सेकेन्ड
सेकेन्डमा
तर पोइन्ट डिफरेन्स चाहिँ डिफ्रेन्ट बेसी छ सायद।
पोइन्ट डिफरेन्स एकदम धेरै
तर Barca were the clear favourites today because of the philosophy they had this time, and I think Real Madrid needs to change their philosophy and change their tactics if they want to challenge Barcelona next season.
बार्सिलोनाको त्यो गेममा there was 23 shots in total रे क्या, compare to 9 shots of Real Madrid.
Real Madrid.
तर रियल मड्रिडको 9मा चाहिँ 5 अन टार्गेट होइन, एक्युरेसीको कुरा गरेँ। यता बार्सिलोना चाहिँ they were also 9 on target होइन, तर हानेको बढी चाहिँ plus ball possession of the game 60% भन्दा बढी बार्सिलोनाकै थियो। So it more look like त्यो गेम हेर्दाखेरि जति मैले हेर्न पाएँ बार्सिलोना त फुल फ्रन्टमा गएर खेलिरहेको थियो कि, अनि झन् त्यो गोल दुइटा कन्सिड गरेपछि चाहिँ त्यो सम काइन्ड अफ हुन्छ नि कि either you go down or either you come back to होइन हामी जित्नै पर्छ किनभने यो जित्यो भने चाहिँ will lift the title भन्ने हुन्छ नि त। सो त्यो भयो जस्तो लाग्यो मलाई।
सो त्यो लास्टको एउटा गोल डिसअलाउड भएको थियो नि फर्मिन लोपेस, जसको गोल थियो के अरे, फिफ्थ गोल अफसाइड भएको goal,
अफसाइड दुवै टिमको एउटा एउटा अफसाइड
Offside, yes, I think so.
एउटा अफसाइड भएको थियो।
भएको थियो।
सो त्यो बेला पनि स्पेसली त्यो राइभलरी हामीले देख्न सक्छौँ कि लाइक के चाहिँ कतिको महत्त्वपूर्ण छ भन्ने कुरा। सो अब
यस्तो गेममा चाहिन्छ पनि कि धक्कामुखी भएको एउटाले हानेको अनि 65-70 मिनटमा एउटाले रेड कार्ड खाएको।
पहिला पहिला देखिन्थ्यो त्यस्तो खालको एकदमै धेरै।
हाम्रोमा भयो नि याद छ तपाईँ, हिजो भयो नि त मेरिनोले रेड कार्ड खाएको, नदिएको भए पनि हुन्थ्यो क्या त्यो।
त्यही त त्यो it was होइन bro, it's like you are like भनौँ न, अब फेरि त्यो त्यही कुरामा आयो जस्तो लाग्छ। You playing against Liverpool, champions of England भन्दा पनि you playing against team which is so high progressive अनि you doing so stupid fouls just ahead of the D box भने you deserve red card.
Champions of England
कुनै हुने छैन।
सो बार्साले
second yellow
सेकेन्ड yellow
जित्नलाई अब केवल 2 पोइन्ट चाहिन्छ र if in case real म्याड्रिडको next game चाहिँ मायोकासँग छ, त्यो गेम चाहिँ रियलले हार्यो भने चाहिँ बार्साले जित्छ लालिगा। सो उनीहरूको जुन क्वाड्रिपलवाला त्यो ड्रिम चाहिँ फुलफिल हुन सकेन, च्याम्पियन्स लिगबाट आउट भयो, तर they can win treble चाहिँ जित्न सक्छ।
treble चाहिँ
सो केही भन्न चाहनुहुन्छ लास्टमा हजुर, एन्डिङ नोट?
उहाँहरूले
all the best भन्न चाहन्छु
अल the best कसलाई भन्नु?
त्यस्तै भएको छ।
लामखुट्टे मात्रै भन्न चाहन्छु।
बार्सिलोनालाई।
सो त्यही हो, आजको सबै हामीले कुरा गरिहाल्यौँ होइन, केही लास्टमा के भन्न चाहनुहुन्छ?
सबै भयो तर लामखुट्टे मरेन। I'm really sorry, सबैलाई म माफी माग्न चाहन्छु।
होइन, we're coming to the end of the season. It's getting exciting. Few of the leagues चाहिँ च्याम्पियन्स लिगको फाइनल बाँकी छ, कन्फरेन्स लिग फाइनल बाँकी छ, युरोपा लिगको फाइनल बाँकी छ।
युरोपा लिग बाँकी छ।
फाइनलको गफसफ मजाले गरौँला। अब आजको लागि चाहिँ।
यतिमै टुङ्गाइदिउँ।
धन्यवाद भनौँला
त्यति भन्दै हामी सबैजना बिदा माग्न चाहन्छौँ तपाईँबाट र धेरै पछि आएर यसरी सो होस्ट गर्दा पनि रमाइलो भयो होइन।
आजको लागि।
तिमी कति?
धेरै पछि मलाई पनि बोलाउनु भयो, धेरै धेरै thank you होइन।
नेपाल खेलकुद पत्रकार मञ्चका नवनिर्वाचित
रेगुलरली बस्ने।
Yes.
सदस्यज्यू अभिनव जोशीज्यूलाई पहिला पहिला हार्दिक बधाई है,
अरे धन्यवाद भन्ला। Thank you so much.
बधाई छ र धन्यवाद पनि होइन। यत्तिकै रमाइलो होइन। अमन दाई पनि घुमिफिरी रुम्जाटार पुगेर घुमिफिरी काठमाडौँ आइसक्छ। एन्ड अमन दाई thank you भन्नुपर्छ, किनभने यस्तो स्टिल टायर्ड अमन दाई आज त्यो टायर्डनेस फेसमा देखिरहेछ।
I think red card को फाउन्डेसन चाहिँ उहाँ हो है।
ए चर्बेजी, म त
I think like
Red card rebels,
आत्तिसकेको थिएँ हिजो राति,
किन
red card rebels,
तनाव भइसकेको थियो मैले के बोल्ने, म त प्रिपेयर्डै छैन हेर, म त अब पछाडि स्विचमा बस्छु भने मान्छे के गर्ने के गर्ने, यो सेभ अनि प्लेयर्स मोमेन्ट पनि भयो होइन, Liverpool lifting the trophy, so congratulations brother.
thanks. आज यति ब्यान्डर गर्नलाई यो जर्सी लाएर उसको पनि अब मैले भनेर आएको थिएँ।
यो कालो जर्सी लागेको कारण चाहिँ के हो भने यो एउटा विरोध हो आर्सेनललाई। आर्टेटा किन
आर्टेटालाई निकाल्दैनौ
निकाल्दैन, स्योर निकाल्दैन।
यो कालो चाहिँ अलिकति शोक
किन निकाल्दैन
होइन, ठिक
मनाउन आउनुभएको
भन्दाखेरि आर्सेनलको बोर्ड यस्तो ढिट, तैँले अग्री गर्छस् होला, आर्सेनलको बोर्ड यस्तो ढिट बोर्ड छ, ओनर्स होइन, स्ट्यान क्रङ्के, अहिले त छोरोले हेर्छ जस क्रङ्के, एकदम त्यो प्लेयर ल्याएको जस्तो गर्ने तर ठिक्कको के खालको के, अब त्यस्तै रह्यो दाइ यो सिजन के गर्नु, सारङ्गी रेटौँला, अर्को सिजन ट्रफीलाई फेरि भेटौँला।
छ दाइ, ठिक छ। अरू ल्यायो भने यो टिमले जित्दैन, आर्टेटा भयो भने ठिकै छ भन्छ नि त। नल्याउने।
भेटौँ होला भन्ने आशा राख्न चाहन्छु।
Thank you so much.
ल भन्दै
Well, that's all. Thank you so much, everyone, for watching. We'll see you guys on next week. We'll see you on Monday. So don't forget to subscribe to our channel, Colors of the Game.
next.
त्यति भन्दै धन्यवाद दिन चाहन्छु धेरै धेरै हेरिदिनु भएकोमा।
Bye bye.